प्रभु नमन नारायण राधे राधे।
नमन नमन नारायण राधे राधे। नमस्कार।
यहाँ आउँदै थिएँ, आउँदै आउँदै फेसबुकमा हेरेँ को मान्छे गोसाइँ कुण्डामा दुईजनाको बितेछन् है, अलि बित्तिरै गएछन् क्यारे, त्यसै जान नहुने।
यस्तो भयो, पौडी खेलेर बस्दै होला नि क्या, पौडी खेले पछाडि गाह्रो हुन्छ क्या त्यहाँ।
होइन, त्यो दिव्य अलिकति तीर्थ जस्तो क्षेत्रमा पौडी खेल्नु हुँदैन क्या, त्यहाँ त धेरैको बास हुन्छ नि त तीर्थमा त।
तिन डुबुल्की लगाएर निस्किनु पर्ने है। नारायण अभियानजी नारायण।
तिन टुकुली ठुला ठुला कस्ता कस्ता विद्वान गुरुहरू त सरक सरक नुहाएर सरकै निस्किनुहुन्छ, मान्छेलाई त्यो ख्याल ख्याल कहीँ पौडी खेला भन्ठान्नु भयो कि
है, त्यही
त्यो मजा लिने ठाउँ होइन क्या तीर्थमा चाहिँ, अलिकति त्यो अनुभव गर्ने ठाउँ, मजा लिन थाल्यो भने गाह्रो
त्यही त।
कस्तो दुःख लाग्यो
नारायण उषाजी नारायण।
उहाँ पुगेर बिचरा।
नारायण सुनिताजी नारायण। अर्चनाजी नमस्कार नमस्कार। नारायण नारायण सुनिताजी। दिवाकर गुरुलाई पनि नारायण अरे है तल।
ए नारायण नारायण सुनिताजी एकदम।
त्यही त, यो अचानक पानीमा त्यस्तो भयो है। पानीमा मैले अस्ति एउटा रिसर्च पनि गरिरहेको थिएँ, पानीमा डुबेर मृत्यु हुने केसहरू चाहिँ कस्तो हुन्छ होला भनेर रिसर्च पनि गरिरहेको थिएँ, खोजी पनि रहेको थिएँ।
हजुर।
यो हुन त मैले खोज्न थालेँ 3 वर्ष भइसक्यो खोज्न थालेँ त, तर पनि मैले केही जे जे रिफरेन्सहरू भेटाएको छु त्यो रिफरेन्सले एकदम काम गरेको छ क्या।
अस्ति ल अस्ति हजुरले त अस्ति त लग्नै तोकिदिनु भएको थियो, दुईटा सिंह लग्न र 11, 12, सिंह लग्न र मकर लग्न भनेरलाई।
हजुर
होइन त, 10, 11, 12, 10, 11, 12 के होइन, मकर होइन होला, एउटा सिंह लग्न हो, वृश्चिक राशि केन्द्रमा आउनुपर्छ, चौथो कुम्भ।
हो। कुम्भ नै हो, केन्द्र नै हो, मतलब कुम्भ लग्न नै हो।
कुम्भ लग्न हुँदा दशममा हुन्छ, सिंह लग्न हुँदा चौथोमा हुन्छ।
हजुर हजुर, कुम्भ लग्न नै हो।
यो चाहिँ याद, त्यो दिनको चाहिँ कस्तो याद भएको भने त्यस्तै गरी सबै कुरा याद होइन।
होइन, याद हुन्छ बिस्तारै हामीले गर्दै गरे पछाडि।
म एकछिनमा आउँछु है त, तपाईँहरू गर्नु म।
ए हुन्छ हुन्छ, हस्। वाटर ल्याम्पजी पनि आउनुभयो। नारायण नारायण नारायण
नारायण गुरु, सबैजनालाई नारायण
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 नारायण।
आइया बाबा।
आज यसो लाइभमा अब आज हामी के वृत्ति निर्णय सिद्धियो है हाम्रो। अब अध्याय 42 मा पुगेका छौँ हामी, सबैभन्दा लामो अध्याय हो बिपिएचएसको। आज हाम्रो त्यो च्याप्टर सुरु हुँदैछ।
नारायण नारायण अर्चनाजी।
तर म एउटा
अर्चना डाक्टर साहबसँग एक दुईवटा कुरा थियो मेरो।
ए
हल्ला कम है, जहाँ आम वहाँ हल्ला भने जस्तो छैन। ए सुन्दा साँच्ची बर्थडे विस गर्नै बिर्सेछ, ह्याप्पी बर्थडे है। भोलि फेरि बिर्सेला, अहिले यसो राम्रै मनाउनु।
Thank you. धन्यवाद।
आज
धन्यवाद धन्यवाद, सेम टु you.
त्यही त, म त पुरा
फेरि यसो अलिकति
मकर कुम्भको सूर्य थियो भनेर विचार गरिरहेको मैले त, कहाँ परिरहेको।
म गर्दैछु। ए होइन, ठिक छ, अब बर्थडे विस गरिहालेँ, ठिक छ।
हल्का
केक सेक चाहिँ नि भोलि भेटेर खुवाउँदा पनि हुन्छ। आज बोल्न सक्दिनँ म, टेस्ट सक्दिनँ अथवा मिल्दैन कि मौन व्रत हो अर्चनाजीको।
नमन मन्जिताजी नमन।
त्रिफला र पिरफला के के खानुभयो कि? मलाई एक दुईवटा बोट चिन्नु थियो, बोट बिरुवा चिनाइदिनु हुन्थ्यो कि भने हाम्रो डाक्टर साहबले। डाक्टर साहबको मौन व्रत रहेछ फेरि। हल्ला कम है, ओके। आवाज निचे गुरुको म्युट भयो क्या हो?
ए आज बोल्न सक्दिनँ म भन्नुभएको छ। नमन नमन मन्जिताजी नमन।
बोल्न सक्दिनँ, बोल्न मिल्दैन होला, बोल्न ए के घाँटी समात्यो कि व्रत हो?
बोल्न नमिल्ने भन्नुभएको छ।
नमिल्ने होइन।
त्यहाँ कोही हुनुहुन्छ होला।
ए होइन, मान्छे सान्छे हुनु होला, बाहिर हुनुहुन्छ। ए ओके, घरमा मान्छे आएर हो कि तितोरा खानुभयो तपाईँले नि? घाँटी ठ्याक्कै बस्ने गरेर। साँच्ची मेरो अस्ति तितोरा कता गयो?
दर्शन कस्मिक दर्शन। त्यो तपाईँहरू ज्योतिष विज्ञान एस्ट्रोलोजी ग्रुपमा हुनुहुन्छ कि हुनुहुन्न है, मैले जानकारी गराइहालेँ। आज मैले चौथो भावको बुध रिलेटेड चारवटा कुण्डली नै हालेको छु। एउटा त्यो बाहेक अरू एउटा एक्स्ट्रा कुण्डलीको फिडब्याक पनि मैले पाइसकेको छु, जसको चाहिँ 22 वर्षको उमेरमा चाहिँ यो यो भयो भनेर होइन, ठ्याक्क चौथो घरको बुध नै थियो तुला राशिको। अनि त्यो भएको कारणले गर्दाखेरि यो यसरी चाहिँ फिडब्याक पनि पाइराख्दाखेरि रमाइलो हुन्छ। मलाई कस्मिकले नै फिडब्याक दिएको थियो, त्यो उसले पनि पढाएको थियो त्यो पोस्ट, हेर्नु होला है। 22 वर्षको उमेरमा के भयो भनेर लेखाएको छ त्यहाँ शास्त्रमा, र त्यसलाई चाहिँ हामीले कुन तरिकाले चाहिँ डिकोड गर्ने भन्ने कुरा चाहिँ मैले त्यहाँ सर्लक्क लेखिदिएको छु, हेर्नु होला। एकदमै इम्पोर्टेन्ट कुराहरू छ है। राधे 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 है।
तिनीहरू कहाँ पऱ्यो मेरो त्यो गर्नुहोस् न, के जान्न पर्यो वाट्सएपमा है। जान्न त धेरै कुरा परेको थियो, अब खै तपाईँबाट हेल्प मिल्दैन जस्तो लाग्यो डाक्टर साहब, बोल्न त मिलेको छैन तपाईँको। ठिक छ ठिक छ।
डाक्टर साहब वैद्य भन्नुपर्छ, वैद्य।
होइन, डाक्टर लेख्नु भएको छ, किन वैद्य नि डाक्टर साहब?
होइन, त्यो त अहिले अङ्ग्रेजी भाषामा पो डाक्टर त, नेपालीमा त वैद्य हो नि, नेपाली हिन्दी संस्कृत।
ए वैद्य,
तर एउटा कुरा के है, अब भन्यो भनेदेखि अलि अचम्म लाग्छ, यतै पल्लो कोठामा बस्ने एकजना भाइ, त्यो भाइ अलिक सानो हुँदाखेरि चाहिँ उसलाई चाहिँ शरीरमा एकदमै खतम ज्वरो आएर एकदमै झाडाबान्ता लाएर बर्बादै भइसकेको थियो।
ओके ठिक छ।
अनि उसको बुवाले 10-15 दिन विभिन्न हस्पिटल लैजाने दुनियाँ दिवाना गरिसक्नु भयो, त्यो केही प्रब्लम निकै नभएर मान्छेलाई अब जब कहीँबाट केही हुँदैन तब देवी देवतामा त हो नि अब आश गर्ने, ईश्वर भगवान् भक्ति यस्तो झारफुकमा त आश हुन्छ।
हजुर
अनि त्यहाँ एउटा भोटेचोरमा चाहिँ एकजना धामी थिए कि, अनि उसको बुवाले त्यो धामीलाई लगेर देखाउँदाखेरि त्यो धामीले यसो आँखा हेऱ्यो अरे, अनि नाडी हेऱ्यो अरे, नाडी छाम्यो अरे होइन, ए यो चाहिँ अब एकछिनमा ठिक हुन्छ भन्नु अरे कि उसले।
हजुर।
अनि गएर अनि त्यो यसो बारीको पाटातिर गएर के के झारहरू टिपेर लिएर आएर अनि कुटेर त्यसको रस खुवाइदियो अरे। त्यो रस खुवाएको लगभग 2-4 मिनटमा चाहिँ उसलाई एकदमै भमिट आयो अरे क्या, 3-4 चोटि नै त्यो बच्चालाई, मतलब त्यो पल्लो घरको भाइलाई। अनि भमिट आयो अरे, भमिट आएपछि अनि सुत्यो अरे 2-4 घन्टा, 2-4 घन्टा सुतेर उठे पछाडि जस्ता तस्तै रे क्या मान्छे, पहिलाको जस्तै क्या, पुरै उछलपुछल मचाउने। अब बच्चाहरू त्यही त हो नि होइन। त्यो भाइ अझै पनि पल्लो घरमै छ क्या, आफ्नो एक्सपिरियन्स सुनाएको थियो क्या, यस्तो नि भएको थियो दाइ मलाई भनेर। नमस्कार सञ्जीवजी, नमस्कार नमस्कार।
वैद्यको हातमा नि भर पर्छ औषधि, त्यो त हो, त्यही पनि आज मैले एउटा भिडियो हेरिरहेको थिएँ क्या गुरु, अनि त्यसपछि अनि मैले नि त्यहाँको एउटा भिडियो पोस्ट गरेर अनि त्यसमा डिस्क्रिप्सन दिइरहेको थिएँ क्या मैले।
ए ए ए कुन भिडियो?
मलाई हाँस उठेर त्यही त, अनि मैले त्यही त त्यो गरिरहेको थिएँ, मजा आएको थियो। मैले त्यो तपाईँलाई गरेको होइन, त्यो 600 थियो, राम्रो थियो त्यो, ठ्याक्क त्यसले निकालेर तपाईँले कम्बो पाउनु है, मजाको थियो क्या। सेयर गर्नु।
ए मलाई सेयर गरिदिनु, म हेरौँला अहिले
हस् हस्।
है। ल ठिक छ। ए एउटा काम
सेयर गर्ने भने तपाईँसँग भेटेरै कुरा गरी भइहाल्छ भन्ने कुरा नि भयो।
1 मिनट बस्दै गर्नु, म आइहालेँ अनि हामी सुरु गरौँ है। मैले एउटा कुरा बिर्सिरहेछु, सम्झिहालेँ।
हस् गुरु हस्, आउनुहोस् आउनुहोस्, माथि आउनुहोस्, माथि नआए पनि तलैबाट आइहाल्यो भनेर लेख्नुहोस् है, ट्याप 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 हान्नुहोस्। Welcome welcome Narendraji. वैद्यको हातमा नि भर पर्छ के औषधि। त्यो त पहिले पहिले बोट बिरुवासँग सोधेर टिप्ने गर्थे फुलपातहरू औषधि बनाउन। पहिले पहिले होइन, अहिले जहिले पनि गर्दाखेरि बेटर हुन्छ है त्यस्तो त गफ हान्ने, तर होइन काम गर्छ त्यस्तोले। अझै चाहिँ सोध्नुहुन्न? पहिले पहिले बोट बिरुवासँग सोधेर टिप्ने गर्थे, सबैले गर्दैनन् नि। होइन कतिलाई आइडिया पनि हुँदैन, आफैले म त काट्ने बेला त सोध्दैन थिएँ, अब टिप्ने बेलाको कुरा म सोध्छु। हजुर हजुर, सोधे राम्रो, धेरै राम्रो।
ल म सोध्छु, आज भोलि नक्षत्र पनि हेर्छु रे। हातमा सिप भएको विद्या हुनुपर्छ अरे है, राम्रै कुरा हो है।
बोट बिरुवाको त्यो टबहरू टिप्दाखेरि ऊहरू फुलहरू लिँदाखेरि सोध्छु भनेर भन्नुभयो उहाँले, अनि त्यसो गरेर राम्रो हो भने मैले।
ए, ठिक छ।
आज भोलि नक्षत्र पनि हेर्छु। आज भोलि नक्षत्र हेर्नुहोस्, पर्सि नि पर्सि के हेर्नुहुन्छ त? ठिकै छ त्यो पनि।
नक्षत्र त आज मघा पूर्व फाल्गुनी थियो, भोलि उत्तरा पूर्व हो आज।
आज उत्तरा हो कि पूर्व हो?
जहिले पनि मघा, पूर्व फाल्गुनी, उत्तर फाल्गुनी, हस्ता, चित्रा, स्वाति, विशाखा, अनि विशाखा अनि अनुराधा अनि ज्येष्ठा, यो 9वटा नक्षत्र चाहिँ जहिले पनि यिनीहरू एकदमै लामो समय 60 घडीभन्दा बढी बस्ने नक्षत्रहरू।
लामो हुन्छ भने ज्येष्ठ। बुझ्यौँ बुझ्यौँ हामीले, ठिक छ।
के बुझ्यौँ मलाई भन्नुभयो?
होइन होइन, यहाँ डाक्टर साहबले के अरे वैद्य साहबले उहाँ लेखिरहनु भएको छ, आजभोलि नक्षत्र पनि हेर्छु अरे, अनि साथै त्यही औषधि बनाउनलाई गरे भनेर।
औषधिको लागि सङ्कलन गर्दा नहेर्नुहोस्, कुन औषधि कुन नक्षत्रमा सङ्कलन गर्न सुरु गर्ने या कुन औषधि कुन नक्षत्रमा प्रयोग गर्ने भन्ने पनि हुन्छ है। अब यो त उहाँलाई अलिक बडा मजाले थाहा होला, तर पनि यदि त्यसको विषयमा नि अलिअलि जानकारी केही उयो हुनु पर्यो भने एउटा किताब चाहिँ म उपलब्ध गराउन सक्छु, किनभने त्यो नक्षत्रमा त्यो औषधिको पुरै प्रयोगै लेखिदिएको छ कि कुन नक्षत्रमा कुन औषधि प्रयोग गर्ने, रोपिदिने कुराहरू पनि छ क्या, यो रोपिदियो भने पनि ठिक हुन्छ भने जस्तो तरिकाले पनि छ कि। हुन्छ, म त्यो किताब एकजना, म एकचोटि वाल्मिकी गएको बेला त्यहाँ एकजनालाई म भन्छु, उहाँले मलाई दिनुहुन्छ। चिकित्सा ज्योतिष भन्ने किताब हो, त्यहाँनिर छ, नक्षत्रको कुरा आउँछ है। अनि ल ठिक छ। अब आजको हाम्रो टपिक चाहिँ ग्रहावस्था अध्याय, ग्रहको अवस्थाहरू, सुप्त अवस्था होइन, निद्रा अवस्था, यहाँ हाम्रो दिवाकरजीले भन्नुहुन्छ नि विभिन्न किसिमका हो, त्यस्ता खालको अवस्था पनि हुन्छन् ग्रहको, ती कुराहरू नि ख्याल, जागृत अवस्था होइन, यो हामीले ख्याल गर्नुपर्छ। तर एउटा कुरा म के भन्छु भन्दा यो च्याप्टर हामी अलिकति स्किप गर्दै अगाडि बढ्छौँ, किन भन्दाखेरि यहाँनिर भनिएका अधिकांश टपिकहरू म आफूले पनि मेरो आफ्नो जिन्दगीमा मैले प्रयोग गरी हेरेको छैन। नारायण नारायण सनातनी चाहिँ त्यो भएको कारणले गर्दाखेरि केही केही कुरालाई स्किप पनि गर्नुपर्ने हुन्छ। आफूले अनुभवमा नभएको कुरालाई मैले जबरजस्ती केही कुरा बताउन खोजेँ भने त्यो बिग्रिन्छ है। त्यो भएको कारणले गर्दाखेरि मैले यो कुरा चाहिँ क्लियर, आफूले आफ्नो क्लियर कुरा गरिदिन पर्ने हुन्छ कि, किनभने एकजना व्यक्तिले सबै कुरा गरेर अध्ययन गरेर संसारै गर्न भ्याउँदैन। एक त उमेर पुगेको हुन्न, अर्को अन्य अन्य रिसर्चहरू पनि हुन्छन्। त्यो भएको कारणले गर्दा जति मैले आफूले अध्ययन गरेको छु, जति आफूलाई थाहा छ भनौँ न, होइन, फेरि मैले यसको अर्थ यो होइन कि मैले यो विषयमा पढेको छैन, पढेको छ, नपढेको होइन, तर मैले त्यसको विषयमा अनुसन्धान गरेको छैन, त्यसको विषयमा आफूलाई आधार या अनुभव छैन। अनुभव नभइसकिसके पछाडि त्यो विषय पढाउँदा त्यसमा त्रुटि हुन्छन् क्या। त्यही भएर एउटा लेभलमा रहेर आफ्नो मर्यादा र आफ्नो लेभल आफूले सम्झेर म त्यो हिसाबले अगाडि बढ्छु है। यो जानकारी चाहिँ मैले तपाईँहरूलाई गराएँ। अब त्यो जानकारी गराइसकेपछि के गरौँ त भन्दा सबैजनाले दुई हात जोडेर महर्षि पराशरलाई र भगवान विष्णुलाई सम्झ्यौँ र त्यस पछाडिबाट अनि हामी आजको टपिक, आजको च्याप्टरमा हामी अगाडि बढौँ है त। नारायण दिव्यश्री नारायण। ल है त सबजनाले तत्त्वेन यश्चिदचिदीश्वरत स्वभाव भोगापवर्ग तदुपाय गतिरुदारः सन्दर्शयन्निरमिमित ज्योतिषरत्नं तस्मै नमो मुनिवराय पराशराय। वासना वासुदेवस्य वासितं भुवनत्रयं सर्वभूतनिवासोऽसि वासुदेव नमोऽस्तु ते। श्री विष्णवे नमः, श्री विष्णवे नमः, श्री विष्णवे नमः। ल अब हामीले यो कुरा गरे, यो भगवान विष्णुलाई र पराशर ऋषिलाई सम्झ्यौँ। यो सम्झिसकेपछि एउटा भित्रबाट फुरेर आएको जस्तो हुँदैन तपाईँहरूलाई ज्ञान? मलाई चाहिँ त्यस्तो फिल हुन्छ, म त्यही भएर नै म सम्झिरहन्छु, स्मरण गरिरहेको छु, सम्झिनु पनि पर्छ। अब पराशर ऋषिले यत्रो कुरा भन्दै जाँदाखेरि मैत्रेय मुनिले के सोध्दै हुनुहुन्छ त पराशर ऋषिलाई? मैत्रेय उवाच के भन्दै हुनुहुन्थ्यो? आदित्यादि ग्रहाणां च यवस्थाया पृथक पृथक तासां भेदान् यथायोगं कथय त्वं कृपानिधे। पराशर उवाच अवस्था विविधाः सन्ति ग्रहाणां च द्विजोत्तम मुख्यस्तासां तु बालाद्याः सुरभूता वदाम्यहम्। अब पराशर ऋषिले मतलब मैत्रेय मुनिले भन्नुभयो सूर्यादि ग्रहहरूको अवस्थाहरूको उल्लेख तपाईँले भन्नुभयो, कृपया त्यसको भेदहरूको बारेमा पनि मलाई यथा प्रसङ्ग अनुसार भन्नुहोस् भन्नुभयो। पराशरले भन्नुभयो, अवस्थाहरू अनेक प्रकारको हुन्छन्, त्यसमा सारभूत अवस्थाको बारेमा म यहाँ वर्णन गर्छु, तिमी सुन। बालादि अवस्था। अब बालादि अवस्था भनेको हामीलाई थाहा छ, 0 देखि 6 डिग्री अंशमा भयो भनेदेखि बालक रहन्छ, त्यो चर राशिमा हुन्छ। हामीले जहिले पनि हरेक राशिमा एउटै प्रक्रियामा जान्छौँ, तर त्यो एउटै प्रक्रियाको हुन्न। चर र स्थिर राशिमा प्रक्रिया अलग अलग हुन्छ है। विषम राशि, सरी चर र स्थिर हुन्छ, विषम र सम राशिमा प्रक्रिया अलग अलग हुन्छ। जस्तै विषम राशिमा 0 देखि 6 डिग्री बाल अवस्था रहन्छ भनेदेखि सम राशिमा 0 देखि 6 डिग्री मृत अवस्था रहन्छ। फरक पर्छ ग्रहको अवस्था है। 0 देखि 6 अंशसम्म बाल अवस्था, अनि 6 देखि 12 सम्म कुमार अवस्था, 12 देखि 18 सम्म युवा अवस्था, अनि त्यस पछाडि युवा मतलब 18 देखि 24 सम्म वृद्धावस्था, तर त्यस पछाडि मृतावस्था, मतलब 24 देखि 30 अंशसम्म ग्रह मृतावस्थामा रहन्छ। समराशिमा विपरीत क्रमले हुन्छ। ल हेर्नुहोस्, विषम र समराशिमा विपरीत क्रमले हुन्छ, अर्थात् विषम राशिमा के हुन्छ, 0 देखि 6 अंशसम्म मृतावस्था, अनि 6 देखि 12 अंशसम्म वृद्धावस्था, अनि 12 देखि 18 अंशसम्म युवा अवस्था, 18 देखि 24 सम्म कुमार अवस्था, त्यस पछाडिबाट फेरि बाल अवस्था हुन्छ। यो चर राशि र पुरुष राशि र स्त्री राशिमा यसरी यसको भेद हुन्छ अथवा यसरी यसको फरक पर्छ। अब यसको प्रयोजन के त? बाल अवस्थामा भएको म थोरै कुरा चाहिँ भन्छु यहाँनिर पराशर।
तर एउटा चाहिँ मिल्छ है गुरु, तपाईँको 12 देखि 18 को चाहिँ सम विषम दुइटै युवा अवस्थामा हुन्छ, दुइटै सममा पनि विषममा पनि।
हजुर, दुवै हजुर हजुर,
युवा चाहिँ त्यति भित्रमै हुन्छ जहिले पनि ग्रह, सम भए पनि विषम भए पनि, ठ्याक्कै उल्टाउँदा पनि त्यहीँ आइपुग्छ।
विशेष गरी यिनीहरू चाहिँ युवा अवस्था। अब यहाँनिर चाहिँ पराशर ऋषिले के भन्दै हुनुहुन्छ भने बाल अवस्थामा ग्रह चौथाइ फल दिन्छ, कुमार अवस्थामा आधा फल, युवा अवस्थामा पुरा फल, वृद्धावस्थामा सामान्य फल र मृतावस्थामा शून्य फल दिन्छ भनेर पराशर ऋषिले यहाँनिर उल्लेख गर्नुभएको छ। अब यहाँनिर एउटा कुरा सुन्नुहोस्, चर राशिहरूमा प्रथम नवांश वर्गोत्तम हुन्छ, त्यो 0देखि 3 बीचसम्म रहन्छ। तब वर्गोत्तममा मृत या बाल सम या विषम भेदले केही न केही एउटा भेदले त रहन्छ, तर वर्गोत्तम ग्रहले उत्तम फल दिन्छ। तब यसको फल चाहिँ कसरी विचार गरिन्छ त भनेर भन्दाखेरि त्यो वर्गोत्तमै हेर्नु भन्छ क्या। किन भन्दाखेरि मेष राशिमा 2 डिग्रीको कुनै ग्रह छ भने नवांशमा पनि त्यो ग्रह चाहिँ मेष राशिमै हुन्छ। अब यो वर्गोत्तम फल भन्ने कि बाल अवस्थाको फल भन्ने, कन्फ्युज भयो। कन्फ्युज भएको बेलामा चाहिँ यसले चाहिँ वर्गोत्तमको फल दिन्छ। तर एउटा कुरा के हुन्छ भन्दाखेरि तपाईँहरूलाई म यसैको विषयमा चाहिँ अलिकति क्लियर गराउन खोजेको थिएँ। बाल भनेको बच्चा हो, हेर्नुहोस्, बाल भनेको त हामीलाई थाहा छ नि, त्यसको अर्थै बच्चा हो। बच्चा भनेपछि जब एउटा घरमा परिवारमा कोही एउटा बच्चा जन्मिन्छ तब त्यो बच्चालाई आमाले अथवा परिवारको सदस्यले हेर्ने, ओर्ने, खुवाउने, पिलाउने, हुर्काउने सब काम गरिरहेको हुन्छ नि, होइन? हो, जुन ग्रह बाल अवस्थामा छ त्यो ग्रहको दशा अन्तर्दशा चलेको बेलामा त्यो व्यक्तिलाई कसै न कसैको एउटा सहारा चाहिन्छ। त्यही भन्नु खोजेको हो, कसै न कसैको एउटा सहारा चाहिन्छ, कसै न कसैले उसलाई हेर्ने, सपोर्ट गर्ने या उसको कामकाजमा चाहिँ उसलाई अगाडि बढ्नको लागि प्रेरित गर्ने, मद्दत गर्ने, एक न एकजना व्यक्तिको गाइडेन्स चाहिने, एक न एकजना व्यक्तिले उसलाई चाहिँ हात समातेर बाटो देखाइदिने काम चाहिँ चाहिन्छ। यही हो बाल अवस्था भनेको ग्रह। ग्रह जुन अवस्थामा छ त्यही अनुसारले नै हेर्ने हो। त्यो ग्रहको दशाको टाइमिङमा विचार गर्नु, जब 0 डिग्रीमा भएको ग्रहको दशा चल्छ त्यो जिन्दगीमा उच्चकै राशिमा बसेको ग्रह छ भने पनि 1 डिग्री 2 डिग्रीमा बसेको ग्रह जब चल्छ त्यो बेला के भइरहेको हुन्छ भन्दाखेरि त्यो मान्छेले एकदम ठुल्ठुलो कार्य गरेर लारे जिन्दगीमा, उच्च राशिमा छ भन्ने तरिकाले, तर पनि उसलाई कसै न कसैको ब्याक सपोर्ट चाहिन्छ, अनि मात्र ऊ अगाडि बढ्न सकेको हुन्छ त्यो ग्रहको दशा अन्तर्दशामा है। त्यसै गरी बाल वृद्ध नै त्यसै गरी पनि बुझ्ने, वृद्धावस्थामा पनि सहारा चाहिन्छ। हेर्नुहोस्, लौरीको सहारा, अरूको सहारा नपाए, मान्छेको सहारा नपाए लौरीको सहारा चाहिन्छ। वृद्धावस्था पनि सहाराको हो। अनि पछाडि युवा अवस्था भनेको चाहिँ, युवा भनेको अलिकति चञ्चल स्वभाव भयो। मान्छेले जिन्दगीमा, एकजना गुरुले भन्नुभएको हो यो चाहिँ, यो युवा अवस्थाको ग्रहको चाहिँ, मान्छेले जिन्दगीमा सबैभन्दा धेरै गल्तीहरू के मतलब मिस्टेकहरू युवा अवस्थामा बसेको ग्रहको दशा चल्दा गर्छ। सबैभन्दा धेरै गल्तीहरू, सबैभन्दा धेरै मिस्टेकहरू युवा अवस्थामा बसेको ग्रहको दशा चल्दा गर्छ है।
कसले खोक्नु भयो भर्खर सम्झिनु भयो क्या?
सम्झिनु भयो क्या अरे है। गल्ती भनेको फेरि ठुल्ठुलो ठुल्ठुलो गल्ती होइन क्या।
खर्च गरे अरे।
उसले चाहिँ अब युवा अवस्था भनेको चाहिँ मान्छेले के गर्छ भन्दा मलाई सबै अब थाहा छ, एउटा युवा अवस्थाको मान्छेको जुन एउटा अवस्था हुन्छ नि, युवा नर्मली एउटा युवकलाई नै सम्झौँ न, मलाई सबै थाहा छ, मलाई कसैको केही गाइडेन्स चाहिँदैन, म मेरो हिसाबले गर्न सकिहाल्छु नि, म चलिहाल्छु नि भनेर त्यो हिसाबले अगाडि बढिदिन्छ। तर लास्टमा गएर कुरो बिग्रिन्छ नि होइन, त्यो युवा अवस्थामा भएको ग्रहले गर्छ। त्यसै गरी चाहिँ हामीले बाँकी अन्य ग्रहको अवस्थाहरू हेर्नुपर्छ। त्यो ग्रहको दशा अन्तर्दशा टाइमिङमा त्यस्तो खालको हुन्छ। युवा अवस्थाको ग्रह मेन एउटा हुन्छ नि, एउटा फर्ममा हुन्छ होइन, फर्ममा हुन्छ, त्यसले फल पनि दिन्छ, नदिने होइन, राम्रै फलहरू पनि दिन्छ, नदिने पनि होइन। तर पनि लर्न फ्रम मिस्टेक्स भन्छ नि, गल्तीबाट नै मान्छेले जिन्दगीमा पाठ सिक्छ भन्छ नि, त्यो युवा अवस्थाकै ग्रहहरूबाट पनि हुन्छ क्या। नारायण सुशीलाजी नारायण है, यस्तो खालको तरिकाहरू ख्याल गर्नु पर्यो
अब ट्याप ट्याप सुशीलाजी।
है। अब दिवाकरजीले पहिला पहिला यो दीप्त अवस्था, जागृत अवस्था, सुप्त अवस्था, निद्रा अवस्था भनेर कुरा गर्नुहुन्थ्यो नि, त्यसको विषयमा आज यहाँनिर चर्चा हुन्छ है। अब ल सुन्नुहोस् है त, के भन्दैछ। जागृत अवस्था, ग्रहको जागृत अवस्था कस्तो हुन्छ भन्दाखेरि प्रत्येक राशिको 30 अंशमा तृतीय अंश अर्थात् 10-10 अंशको अवस्था हुन्छ अरे। त्यो विषम राशिको 10 अंशसम्म, विषम राशिको 10 अंशसम्म, 0देखि 10 अंशसम्म है। एकैछिन म्युट गर्नु न है। ल, प्रत्येक राशिको 30 अंशदेखि 10 अंश चाहिँ यो अवस्थाहरू भयो। विषम राशिको 10 अंशसम्म जागृत अवस्था, 20 अंशसम्म स्वप्न अवस्था, त्यस पछाडि सुसुप्ति अवस्थामा हुन्छ ग्रह। यो ठ्याक्कै यो के अरे द्रेसकाण्डको एउटा तरिका जस्तै छ, तर यहाँनिर एउटा कुराले गर्दा यो द्रेसकाण्ड होइन भन्ने कुरा चाहिँ छुट्याइदिएको छ। त्यो भनेको चाहिँ विषम राशि भन्ने शब्द प्रयोग गर्नुभएको छ क्या, विषम राशि, किनभने समराशिको पनि द्रेसकाण्ड हुन्छ, यहाँ चाहिँ विषम राशिको कुरा गर्नुभएको छ। भनेदेखि समराशिमा 10 अंशसम्म सुसुप्ति अवस्था, 20 अंशसम्म स्वप्न अवस्था र 20देखि 30 अंशसम्म जागृत अवस्था हुन्छ। जागृत अवस्थामा पूर्ण फल, स्वप्न अवस्थामा मध्यफल तथा सुसुप्ति अवस्थामा शून्य फल हुन्छ भन्ने कुरा छ। जागृत अवस्थाको ग्रहले चाहिँ मजाको फल दिन्छ, एकदम जागरण रूपमा हुन्छ, एकदम कन्सियस लेभल हाई हुन्छ जागृत अवस्थामा बसेको ग्रहको, एकदम चनाखो हुन्छ क्या, कतै केही केही हुन्छ कि भनेर एकदमै त्यो एउटा हुन्छ नि, एउटा के भन्छ त्यसलाई, ठ्याक्कै एउटा शब्द आयो,
अटेन्सन
जागृत अवस्थाको ग्रह त्यस्तो हुन्छ। यो ठ्याक्क
सक्रिय भएर बस्छ एकदम।
नाम अनुसारको काम गर्छ। स्वप्न अवस्थामा बसेको ग्रहले धेरै सपना बुनेर बस्छ क्या, योजना प्लानहरू मेक एकदम डिसाइड, खतरा खतरा प्लान मेकर हुन्छन् क्या यिनीहरू है, स्वप्न अवस्थामा बसेको ग्रहले।
22 दिनमै पैसा डबल भन्ने सुन्छ उसलाई, योजना बन्ने बित्तिकै 22 दिनको पैसा गनेर बसिरहेको।
सही हो। शिव शम्भु नारायण वीरभद्र महाकाली नारायण नारायण रोशनजी नारायण है, ठ्याक्कै त्यस्तै हुन्छ है।
विषमको 10मा जागृत भन्नुभयो कि सुत्या भन्नुभयो गुरु?
हजुर हजुर,
विषमको 10 डिग्रीमा के भन्नुभयो?
विषम राशिको 10 अंशसम्म जागृत भयो
ए बाबा
है, इनर्जेटिक भयो क्या जागृत अवस्थामा होइन।
20
जागरुक।
मृत मृत।
अनि दीप्त आदि अवस्था भनेर यहाँनिर दीप्ति आदि ग्रहको चाहिँ कुन अवस्था, नारायण नारायण है, दीप्ति अवस्थाहरू दीप्ति, स्वस्थ, प्रमुदित या मुदित, शान्त, दीन, दुखी, विकल, खल, कोपी, यो 9वटा दीप्त आदि अवस्थाहरू छ।
9 कि 10वटा प्रभु?
9 भन्नुभयो, 1 2 3 4 5 6 7 8 9 10।
10वटा।
यस्तो हो, तपाईँको प्रमुदित र मुदित अवस्थालाई एउटैमा लिनुभएको रहेछ।
ए त्यसो भए 9वटा भयो। त्यसो भए
प्रमुदित भने पनि मुदित भयो, मुदित भने पनि प्रमुदित भयो, दुइटै एउटै भयो।
मुदित भने एउटै।
नवांश जस्तै हो।
यो नवांश जस्तै हो, अब 9वटा भागमा जान्छ। अब यसमा पनि तपाईँको
ग्रहको स्थिति, त्यो ग्रह चाहिँ कुन स्थितिले बसेछ भन्ने स्थिति हो।
तर नवांश भन्दा पनि
उल्टा
मान्छे यो यस्तो मान्छेको मुड जस्तो, त्यो मान्छे खुसी छ कि दुखी छ कि कुन मुडमा बसेछ त्यो ग्रहको त्यो मुड हो क्या।
अलिकति अलग कुरा छ है यसमा। हजुर हो, आफ्नो उच्चमा दीप्त अवस्था हुन्छ, स्वराशिमा स्वस्थ अवस्था हुन्छ, अनि अतिमित्र गृहमा मुदित अवस्था हुन्छ, मित्र गृहमा शान्त अवस्था हुन्छ। अतिमित्र र मित्र कसरी छुटिन्छ? एउटा तात्कालिक मित्र हुन्छ, एउटा नैसर्गिक मित्र हुन्छ। जहाँनिर तात्कालिक र नैसर्गिक मित्र मिल्छ नि त्यो अतिमित्र हुन्छ है। अनि जहाँनिर साधारण नैसर्गिक मित्र हुन्छ त्यो मित्र हुन्छ है। त्यो तरिकाले बुझ्नुपर्छ। अनि मित्रको घरमा शान्त हुन्छ अरे। कहिलेकाहीँ हामी पनि साथीको घरमा गयौँ भने साथी हुँदाखेरि पो अलिकति उटपट्याङ गर्छौँ त होइन। साथीको आमा बुवासँगै हुनुहुन्छ भने ज्ञानी भएर बस्छौँ नि होइन। त्यो स्वभावमै त्यो कुरा आउँछ क्या जसको पनि। अनि मित्र अनि समगृहमा, समगृह भनेको दुइटै पक्षबाट समसम भयो, त्यो कहीँबाट नि शत्रु मित्र परेन, समसम भयो भने दिन हुन्छ अरे, समगृहमा दिन हुन्छ अरे। शत्रु क्षेत्रीमा दुखी हुन्छ अरे, पापयुक्त ग्रह विकल हुन्छ अरे। विकल भनेको चाहिँ एउटा अङ्ग नभएको भन्ने अर्थ लाग्छ, विकल शब्दको अर्थ चाहिँ त्यो हो है, एउटा अङ्ग हानि भएको, विकलाङ्ग भन्छ नि, त्यही हो। अनि अति पाप ग्रहको राशिमा भयो भने खल हुन्छ अरे। अति पाप ग्रहको भनेको मतलब पाप ग्रहको राशिमा छ, पाप ग्रहको दृष्टि दियो, पापै ग्रहसँग बस्छ नि कुनै ग्रह, त्यो अवस्थामा चाहिँ खल हुन्छ अरे। खल भनेको मूर्ख,
अब
त्यो ग्रहको।
वृश्चिकको शनि मङ्गलकै दृष्टि होइन त,
ल वृश्चिकको शनि म राहुसँग बस्थेँ एकछिनलाई मानौँ न होइन, किन भन्दाखेरि राहु र मङ्गल पनि विपरीत भयो, शनि र राहु त अब थाहा भइहाल्यो हामीलाई, शनि र मङ्गल पनि विपरीत भयो भने चाहिँ वृश्चिकको शनि र राहु बस्थ्यो भनेदेखि त्यो खल भयो, शनि खल भयो त्यहाँनिर होइन।
राहुसँग भयो त्यो।
सूर्यको साथमा चाहिँ कोपी अवस्था हुन्छ अरे, सूर्यको साथमा बसेको ग्रह चाहिँ कोपी अवस्थामा हुन्छ अरे। दीप्त स्वस्थ मुदित यो तीन अवस्थामा पूर्ण फल, पूर्ण फल भनेको स्वफल, शान्त र दिनमा मध्यम फल तथा शेष अवस्थामा साधारण फल हुन्छ। ग्रहको फल हेर्नुहोस्। तर यो चाहिँ
भोलिदेखि त मङ्गलको अवस्था एक हिसाबले खलै भइदियो है।
किन भन्दाखेरि मङ्गल सिंह राशिमा केतुसँग छ,
बुधको घरमा
भोलि त उता गयो नि,
ए कन्या, सरी कन्या राशिमा छ, शनिको दृष्टि
बुधमा गयो,
उता शनिले हेऱ्यो,
शत्रु राशिमा गएर अनि
हो मङ्गल, त्यो हो मङ्गल शत्रु गृहमा गयो अनि त्यस पछाडिबाट शनिको दृष्टि पर्यो। तर शनिको अवस्था के छ त्यहाँनिर?
मङ्गल
शनि चाहिँ मीन राशि शुभ ग्रहको राशिमा छ, पाप ग्रहले दृष्टि दियो भने चाहिँ यो साधारणतया चाहिँ शनि शत्रु भयो। एक प्रकारले शनिको अवस्था चाहिँ यहाँनिर पाप शत्रु
शनिको त राम्रो भयो, मङ्गलको चाहिँ पीडित भयो प्रभु है त्यहाँ
मङ्गल चाहिँ पीडित भयो त्यहाँनिर। मङ्गल किन शत्रु क्षेत्रीमा भइकन पाप ग्रहले दृष्टि दियो भने चाहिँ मङ्गल त विकल नै भयो, विकल अवस्था नै भयो।
मङ्गलबाट विकल्प शनि चाहिँ ठिक छ।
विकल अवस्था भनेपछि मङ्गल ग्रह विकल अवस्था कन्या राशिको भनेपछि अब पक्कै पनि बाइक स्कुटी गाडीहरू बढी ठोकिने ओर्ने होइन, भनौँ चोटपटकहरू हुने खालको योग भन्यो
यो
ट्राफिकहरूले दुःख दिने भयो। अब चिट काट्न
त्यस्तो खालको योग भन्यो।
होइन, ट्राफिकले चाहिँ दुःख पाउनु पर्ने हो। अब यो सैन्य क्षेत्रकाले अलिक पीडित हुनु पर्यो नि यिनीहरू त। अब खुब हिरो पल्टिरहेको थियो अलि अस्ति नै, अब अलिकति कन्ट्रोलमा जानुपर्ने हो क्या यिनीहरू।
वकिल अनि पुलिस होइन, अनि यस्तो खालको क्षेत्रलाई अलिकति बढी हेर्नुपर्ने भयो होइन।
हो, मैले चाहिँ भन्न खोजेँ जो सैनिक क्षेत्रमा अलिकति त्यो हुन्छ नि, अलिकति त्यो आइछ अस्ति अस्ति नै न्युजमा आएको थियो नि अलिक त्यो हिरो पल्टिया, उनीहरू चाहिँ अलिकति डाउन हुन्छन् कि जस्तो लाग्छ मलाई।
डाउन हुँदैन यिनीहरू अना कारणमा चिट काट्न आउँछन् क्या। अब
अँ आउँछ अनि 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 भेट
भागिने भयो पाइँ गरेर आइज होइन,
अँ अनि किन चिट काटेको भनेको त्यो अब जनताले नै आवाज
कारण चाहिएन। अब अलि हेरे हेरे हरान पुऱ्याउँदै हिँड्नु पर्ने भयो।
तर कन्याको मङ्गल हात फर्काइहाल्छ है, त्यही चाहिँ गाह्रो छ, बी केयरफुल
तर
अहिले त अगाडि बढे त दिइहाल्छ नि त, नगयो भने त।
कन्या।
मङ्गलबार मङ्गल नै राशि परिवर्तन गर्दैछ भने पछाडि त मङ्गलको त अलिकति इनर्जी त एकदमै प्रभावकारी नै देखिनु पर्यो एक प्रकारले। 45 दिन चन्द्रमा पनि त्यही।
चन्द्रमा पनि त्यही हुँदाखेरि चन्द्रमा पनि त्यही हुँदा
यो त कडा अवस्था हो त है।
अलि केयर हुने बेला छ।
मानसिक द्वन्द्व। ठिक छ, भोलि पञ्चमी।
ल ठिक छ।
ल ह्याप्पी बर्थडे, कसको बर्थडे हो भोलि?
यो बेला कसैले ऋण नलिउन् भन्नु पर्यो, यो बेला ऋण लियो भने फस्ने चान्स बढ्यो।
मङ्गल छैटौँमा, चन्द्रमा। ए जग्गा जमिनको कुराको इस्युहरू आउने भयो नि, कस्तो सजिलो, के के बिर्सिरह अहिले। जग्गाको इस्युहरू बढ्ने भयो भने पछाडि मङ्गल र शनि यस्तो छ है, मङ्गल र शनि एकअर्कालाई पूर्ण दृष्टिले हेरेको छ।
मङ्गल शनि दाजुभाइ
एउटा कुरा विचार गर्नु, शनि जल राशिमा छ होइन, अनि त्यस पछाडि मङ्गल पृथ्वी तत्त्व राशिमा छ, एकअर्कालाई पूर्ण दृष्टिले हेरेको छ। अब शनि मङ्गलले एकअर्कालाई हेरुन्जेलभरिमा चाहिँ कोही न कुनै एउटा त्यो जल प्रलय जस्तो है, भूक्षयहरू, जल प्रलय, पहिरोको एकदम अलिकति ठुलै क्या अलिकति दुःखद घटनाहरू जस्तो चाहिँ घट्छ क्या यो बेलामा। शनि मङ्गलले एकअर्कालाई हेरिरहेछ, शनि पनि जल राशिमा छ, मङ्गल भूतत्व राशिमा छ, जल र भूतत्व राशिमा अलिकति भूमिकम्पदेखि लिएर सबै कुराहरू विचार गर्ने,
दुवैको फेरि दुवैको डिस्पोजिटर फेरि मर्क्युरी छ। मर्क्युरीको अवस्था हेर्नुपर्छ
म हेर्नै पर्दैन।
होइन, धेरै ठुलो नदेला मर्क्युरी भइसकेपछि, भने मतलब लसक लसक मात्रै दिन्छ, अलिकति त्यत्रो उ नगर्ला क्या, किनकि अब त्यसकै डिस्पोजिटर यता शनि भइरहेको चाहिँ अलिकति परलाई अलिकति घन गरेर दिन्थ्यो, मर्क्युरीको भएको नभएको गयो अरे भने जस्तो मात्रै हुने होला भन्ने।
अझ यो मङ्गल शनिको डिग्री र मङ्गलको डिग्री लगभग लगभग जब एक्ज्याक्ट डिग्रीको आसपासमा पुग्न लाग्छ नि, त्यो बेलामा अलिकति विशेष घटना घटिदिन्छ कि त्यो हो।
ओके, भूकम्प आउँछ क्या? आउँछ आउँछ।
नमस्कार भाववन्त।
नमस्कार।
ल अब यहाँ एउटा कुरा भन्दै हुनुहुन्छ पराशर, अवस्था अनुसार दशाफलको विषयमा कुरा गर्दै हुनुहुन्छ है। के भन्दै हुनुहुन्छ भन्दा दीप्त अवस्थामा रहेको ग्रहको दशा या अन्तर्दशामा राज्य लाभ हुन्छ। राज्य लाभ भनेको मतलब उसको धन सम्पत्ति आदि इत्यादि कुरा या ठुला व्यक्तिबाट मान सम्मान आदि यस्तो खालको कुरा विचार गर्नु पर्यो। अधिकार प्राप्ति हुन्छ भन्नु पर्यो। उत्साह हुन्छ, निडरता हुन्छ, धन वाहन स्त्री पुत्रका लाभ हुन्छ होइन। अनि बन्धुहरूमा चाहिँ आदर सत्कार तथा राजसम्मान पनि प्राप्त हुन्छ भनेर केमा भन्नुभयो त भन्दाखेरि दीप्त अवस्थामा बसेको, दीप्त भनेको उच्च अवस्थामा बसेको ग्रहको फल भन्नु हो पराशर ऋषिले यहाँनिर है। स्वस्थ अवस्थामा मतलब स्वक्षेत्रीमा बसेको ग्रहको दशा अन्तर्दशा चल्दाखेरि राज्यबाट धन लाभ हुन्छ, विद्या यश प्रीति महत्ता स्त्री धन भूमि आदिको लाभ हुन्छ। यो चाहिँ शब्दले नै अलिकति क्लियर गरिदिएछ। स्वस्थ अवस्थामा बसेको ग्रहको दशा चल्दाखेरि यसको शरीर स्वस्थ हुन्छ, यसले खानपानमा मेन्टेनेन्स गर्छ, एक्सर्साइजहरू गर्न थाल्छ। यो शब्दले नै क्लियर गरिदिएछ नि कुरा होइन। खानपानमा मेन्टेन गर्न थाल्छ, एक्सर्साइज गर्न थाल्छ होइन, अनि त्यस पछाडिबाट शरीरलाई चाहिँ ठिकठाक बनाउने खालको चाहिँ प्रक्रियातिर ऊ अगाडि बढ्छ। यो त स्वस्थ अवस्थामा बसेको ग्रह है, यस्तो हुन्छ स्वस्थ अवस्थामा बसेको ग्रहको दशामा। अब त्यो ग्रह पनि कुन भावमा छ भन्नेमा डिपेन्ड हुन्छ, तर लगभग लगभग त्यो मान्छे त्यो ग्रहको दशा अन्तर्दशामा हस्पिटल चाहिँ जानु पर्दैन है। यो चाहिँ मैले एकदमै विचार गरेको कुरा हो। हस्पिटल जानु पर्दैन मतलब अब उसको आफन्तमा कसैलाई ज्वरो आयो भने त जानु पर्ला, ऊ व्यक्तिगत रूपमा जानु पर्दैन त्यो हिसाबले। अनि त्यस पछाडिबाट मुदित अवस्थामा बसेको ग्रहको चाहिँ फल कस्तो हुन्छ? मुदित अवस्था भनेको अधिमित्रको राशिमा दशा अन्तर्दशामा वस्त्राभूषणहरू प्राप्त हुन्छ। यो अधिक मित्रको अवस्थामा बसेको ग्रहमा यहाँनिर जे भन्नुभएको छ पराशर ऋषिले त्यो त हामीलाई बुझाउनको लागि भन्नुभएको छ, तर हामीले के बुझ्नुपर्छ, उसलाई मित्रहरूबाट सहयोग मिल्छ, अधिमित्र भयो नि त, र मित्रहरूलाई परेको बेला पनि यसले सपोर्ट गर्छ, उसले पनि सपोर्ट पाउँछ मित्रहरूबाट। त्यही हो अधिमित्रको फल। यहाँनिर पराशर ऋषिले भन्नु त एउटा कुरा भन्नुभएको छ। अनि अधिक मित्रसँग बसे पछाडि के हुन्छ, हामीले के कुरा सुन्छ, आफूलाई इच्छा लागेको कुरा अरूले सुनाउँछ, अरूलाई इच्छा लागेको कुरा आफूले सुनाइन्छ। एकअर्कामा चाहिँ एउटा भनौँ न आफूलाई थाहा भएको कुरा आदान प्रदान हुन्छ क्या। अब यो कुरामा चाहिँ पराशर ऋषिले के भन्नुभएको छ, अधिमित्रमा बसेको ग्रहको फलमा मतलब मुदित अवस्थामा बसेको फलमा पुराण श्रवणको चाहिँ लाभ मिल्छ भनेर लेखाएको छ। अब यो पुराण श्रवणको लाभ भनेको चाहिँ पहिला पहिला यो परापूर्व कालमा मान्छेहरू सँगै बस्दाखेरि जमभेट हुँदाखेरि धर्म कर्म आदि इत्यादिकै गफहरू बढी हुन्थे, त्यही भएर पुराण श्रवणको लाभ भयो। अब अहिलेको समयमा चाहिँ पुराण श्रवण नभनिहालौँ, तर कुनै पनि एउटा विशेष लाभदायी कुरामै उनीहरूको चाहिँ गफ हुन्छ भनौँ न, राम्रै गफ हुन्छ।
अनलाइन केही सिक्यो भने उसलाई लाभ हुने भयो अहिलेको समय, त्यो बुझौँ न हामीले, होइन?
हो, त्यस्तो खालको अवस्थामा चाहिँ बुझ्यो भनेदेखि राम्रो हुन्छ है। हात्तीको सवारी प्राप्त हुन्छ भनेको छ, त्यो भनेको अब गाडी घोडा आदि होइन, सवारी, त्यो खालको तरिकाले विचार गर्नु पर्यो। शान्त अवस्थामा मतलब मित्र क्षेत्रमा बसेको ग्रहको अब यो कस्तो हुन्छ, यस्तो व्यक्ति केही कुराको अध्ययनमा रहन्छ क्या, त्यही भएर केही कुराको अध्ययन र केही कुराको ज्ञान भएपछि त्यो मान्छे शान्त भएर बस्छ। शान्त हुनेको लक्षण त त्यही हो। यहाँ पराशर ऋषिले चाहिँ के भन्नुभएको छ भन्दा मित्र त्यो अवस्थाको ग्रहको दशा अन्तर्दशामा सुख, धर्म, भूमि, पुत्र, स्त्री, सवारी, विद्या, विनोद, धर्मलाभ, अनेक दशा देशहरूको राजाहरूकोबाट सम्मान मिल्छ भनेर, मतलब मित्र अवस्थामा बस्यो अरूले चाहिँ उसको प्रशंसा गर्छ भन्ने खालको तरिकाले।
मिनको कसैलाई अब मिनको शनिलाई हामीले कुन रूपमा लिने प्रभु? यो अधिमित्र त हुनै सक्दैन, मित्र मान्न मिल्यो है यदि त्यो बृहस्पति नजिकै छ भने।
बृहस्पतिले शनिलाई सम मान्छ, पहिला नेचुरल कारकमा बृहस्पतिले शनिलाई सम मान्छ, शनिले बृहस्पतिलाई सम मान्छ, सम सम अधिक सम भयो, अधिक सम भयो, सम नै भयो, सम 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 नै भयो क्या, यो सम अवस्थाको भयो क्या।
सम मान्न मित्र अधिक सम।
अनि त्यस पछाडिबाट नैसर्गिक रूपमा सम भयो, तर तात्कालिक रूपमा कहिलेकाहीँ मित्र भइदिन्छ क्या, तात्कालिक रूपमा। जस्तै मानिलिउँ अब अहिले
अति मित्र नै छ क्यार अहिले।
चार
चाहिँ तात्कालिक रूपमा मित्र छ, अहिले वर्तमान समयमा तात्कालिक मित्र छ होइन, 2 3 4 अनि 10 11 12 तात्कालिक मित्र हुन्छ भनेपछि अब अहिले शनिदेखि त दशममा बृहस्पति छ, बृहस्पतिदेखि त चौथोमा शनि छ, तात्कालिक मित्र छ। अब नैसर्गिक रूपमा यिनीहरू सम हुन्, तात्कालिक रूपमा यिनीहरू मित्र हुन्, सम प्लस मित्र के भयो?
मित्र भयो।
मित्र भयो। अब त्यसरी चाहिँ मित्रको अवस्थामा भयो। अब यो चाहिँ मित्र अवस्थामा हेर्नु पर्यो, कहाँ गयो मित्र अवस्था?
त्यही।
माथि हामीले मित्र क्षेत्रीको ग्रहको बारेमा भन्यौँ है, हो त्यसरी हेर्नु पर्यो मित्र अवस्थामा। अब तर कहिलेकाहीँ चाहिँ के भइदिन्छ भन्दाखेरि सम र शत्रु भइदिन्छन्, सम र शत्रु शत्रु नै हुन्छ फेरि है, त्यस्तो नै हुन्छ, एउटै ग्रहसँग त्यस्तो खालको रिलेसन भइदिन सक्छ। अब दिनावस्था, दिनावस्था भनेको दिन दुखी भन्छ नि, त्यस्तो खालको तरिकाको दिनावस्था भनेको समक्षेत्री। समक्षेत्री भनेको एक तात्कालिक पनि सम, नैसर्गिक पनि सम पर्दै भने समक्षेत्री हुन्छ। अनि यस्तो सम दिन अवस्थामा भयो भने चाहिँ के स्थान भ्रष्ट भन्ने शब्द छ, त्यो भनेको आफू बसोबास गर्दै गरेको स्थान छोड्न पर्ने हुनसक्छ, या अन्त कतै बाहिरको यात्रा या समाज छोडेर अन्त कतै जानुपर्ने, त्यो खालको स्थितिहरू चाहिँ यसले दिन्छ। बन्धुहरूबाट विरोध हुन्छ दिन अवस्थामा, दुःख पायो भने हेप्छन् अरूले भन्छ नि, त्यही हो क्या यो दिन अवस्था। यो खालको अलिकति उसलाई टेन्सन भइरहेको हुन्छ भने जस्तो। निन्दित र हीन वृत्ति, त्यस्तो खालको व्यक्तिहरूद्वारा चाहिँ त्यक्त अरे, मतलब ए सरी निन्दित र हीन वृत्ति हुन्छ, अनि व्यक्ति अनि समाजबाट चाहिँ उसलाई तिरस्कार हुन्छ अरे, रोगी भएर जीवन व्यतीत गर्नुपर्ने हुन्छ अरे दीन अवस्थामा। यस्तो खालको कुरा पराशर ऋषिले यहाँनिर उल्लेख गर्नुभएको छ। अब त्यस्तै दुःख अवस्था भनेको चाहिँ के हुन्छ, अब यो शब्दले नै अलिकति क्लियर गरिरहेको छ, त्यो भनेको शत्रु क्षेत्री दुःख अवस्था हो यो ग्रहको, त्यो भनेको विदेशवास। हेर्नुहोस् है, अब आजभोलिको समयमा विदेश जानु पायो भने मान्छे ओहो हँ, तर यहाँ पराशर ऋषिले विदेश गमन हुन्छ भनिदिनु भयो, विदेश जानु पनि दुःख हो भनिदिनु भयो क्या, त्यो हो क्या यो कुरा है। अनि बन्धुहरू नभएको मतलब एकान्तमा बस्नुपर्ने, आइसोलेसनमा जानुपर्ने हुन्छ है। चोर र अग्निबाट भय, राजाबाट पनि भय प्राप्त हुन्छ अरे। अब यो भनेको चाहिँ राजाबाट भय प्राप्ति भनेको चाहिँ कस्तो भन्दाखेरि एउटा साधारण जनतालाई राजाले आएर त डर देखाउने भन्ने कुरा हुँदैन। यो ट्याक्स नतिरेको कारणले गर्दाखेरि जुन एउटा क्षतिपूर्ति तिर्न पर्ने हुन्छ नि, एउटा त्यो तरिकाले बुझ्न सकिन्छ। अर्को एउटा चाहिँ त्यो लाइसेन्स बिना नै गाडीहरू चलाउँदाखेरि ट्राफिक पुलिसले समाउँछ नि, त्यही हो क्या राजाबाट दण्ड भनेको अहिलेको समयमा है। अब विकल अवस्थामा रहेको छ भनेदेखि मनमा चाहिँ एकदम विकार हुन्छ अरे, मनमा त्यति राम्रो सोचहरू नै आउँदैन अरे, खालि नराम्रो सोचहरू नराम्रो कुराहरू मात्र आउँछ। अनि मित्रहरूको मृत्यु मतलब मित्रहरूसँग वियोग हुन्छ भन्न खोजेको है, मृत्यु भनेको चाहिँ वियोग हो। स्त्री पुत्र वाहन वस्त्र आदिको कमी हुन्छ अरे यस्तो बेलामा। पाप ग्रहसँग युक्त भएर पाप ग्रहले दृष्टि दियो, पाप ग्रहकै राशिमा कुनै ग्रह छ भने होइन, त्यो अवस्थामा चाहिँ यस्तो खालको कुरा हो। कम त्यो ग्रहको दशा अन्तर्दशामा पराशर ऋषिले स्पष्ट भन्नुभएको छ, त्यो ग्रहको दशा सधैँभरि होइन, त्यो ग्रहको दशा अन्तर्दशामा। सिर्फ यहाँनिर क्लियर कुरा छ है। मैले आज एउटा सूत्र सिकाएको थिएँ बृहस्पतिको क्लासमा। जस बृहस्पति भनेको जीव कारक हो नि त, जीव कारक भनेपछि त जीव प्रदान गर्नु पर्यो। बृहस्पतिको अवस्थाहरूलाई हेरेर अनि विवाह, अब हुन त अब समाजमा अब यो कुरा गलत हो, हाम्रो समाजले त त्यसलाई गलत नै मान्छ। विवाहभन्दा पूर्व नै गर्भधारण गरेका जुन अवस्थाहरू छ नि त्यो बृहस्पतिलाई हेरेर पत्ता लगाउन सकिन्छ क्या। अनि त्यो कुराहरू मैले बृहस्पतिको क्लासमा सिकाएको थिएँ है। भनौँ न एक प्रकारले जन्मेको बच्चामा मङ्गल हेरेर थाहा हुन्छ होइन, विवाहभन्दा मतलब भनौँ न यो कस्तो खालकोबाट जन्मियो भनेर। तर विवाहभन्दा पूर्व नै गर्भधारण भएको छ भनेदेखि बृहस्पति हेरेर थाहा हुन्छ। यो दुईटा हुन्छ
अब यो सूत्र त बिहे अगाडि नै थाहा पाउनु पर्ने रहेछ। यो सूत्र पाइहाल्नु भयो गोप्य रूपमा रे क्या। पछि गएर थाहा पाएर के काम, पुरपुरा हातमा लाउने हातमा थाहा
है।
भन्न नि नमिल्ने, बुझ्नु मात्र पर्ने सूत्र हुन्छ, कोही चाहिँ व्याख्या गर्नु नमिल्ने।
व्याख्या गर्नु मिल्ने। मैले त्यही भएर यस्तो सूत्रहरू क्लासमा मात्रै भन्छु, बाहिर भनेर अलिकति अप्ठ्यारो आफैले मलाई आफैले मेरो व्यक्तिगत जीवनमा अप्ठ्यारो हुन्छ नि त मलाई नै। आज पनि मलाई अब भनौँ त्यस्तै खालको कुण्डलीहरू आउँछ, यस्तो कुण्डलीहरू आउँछ कि जहाँनिर निर्णय दिनै गाह्रो हो क्या। उनीहरू जिन्दगीमा निर्णय लिन गाह्रो भएर ज्योतिषी भेट्न आउँछन्, ज्योतिषी नै अलमलमा पर्छन्। म आज अलमलमा परेँ धेरै बेर, मैले धेरै बेर सोचेर चाहिँ ल छोडिदिनुहोस् यो मान्छे भनिदिएँ क्या मैले लास्ट। गाह्रो हुन्छ क्या कसैको जिन्दगीमा त्यसरी हामीले त पुरै त्यो समस्या लिएर आउने खालको स्थिति बनाउनु हुँदैन नि त होइन। अनि धेरै गाह्रो हुन्छ यस्तो कुराहरू निर्णय दिनलाई। थाहा त छ यो घटना घट्दैछ भनेर है। कुनै कुनै
सूत्र भन्नुभएको छैन गडफादर चाहिँ कुरा मात्रै गर्नुभएको, सूत्र भन्नुभएको छैन
सूत्र यहाँ अलिकति पब्लिकली
भन्नुहुन्न।
त्यो सूत्रहरू नभनौँ, त्यो क्लासमा मैले भने है।
ठट्टा गरेको थाहा पाएन पछि ठिकै छ।
रेमेडिजले काम यस्तो हुन्छ नि त, रेमेडिजले काम गर्नको लागि पहिला सुरु त मान्छेले आफ्नो व्यक्तिगत व्यवहारमा पनि परिवर्तन लिएर आउनुपर्छ, अनि मात्र रेमेडिजले काम गर्छ। रेमेडी त दिएँ मैले, तर रेमेडी नै गर्न नचाहने मान्छेलाई कसरी मैले सुधार्न सक्छु, त्यो पनि हो नि एउटा होइन,
गर्नुहोस्, त्यही हो सूत्र।
त्यस्तो पनि हुन्छ है।
रेमेडीले काम नगर्ने भन्ने हुँदैन।
ल काम गर्छ
अब रेमेडी गर्ने व्यक्ति कुन लेभलमा छ भन्ने कुरा हो होइन।
रेमेडी गर्ने मान्छे, जस्तै मानिलिउँ मैले चाहिँ 14 दिन हनुमान चालिसा पाठ गर्नु भनेर मैले कसैलाई यति यति पटकको दरले 14 दिन हनुमान चालिसा पाठ गर्नु भनेर भन्यो भनेदेखि त्यो मान्छे एकदम सात्विक छ, समयमा उठ्छ, सात्विक आहार गर्छ, सात्विक तरिकाले बस्छ, सात्विक व्यवहार गरिरहेछ भने उसले 3-4 दिनमै, मतलब 14 दिनै पुरै पुरा पढ्दै पढे पनि 3-4 दिनमै त्यसको रिजल्ट पाइसकेको हुन्छ होइन। तर कोही व्यक्ति अलि त्यस्तै खालका छन् भनेदेखि खानपान आहार सबै कुरा मिलाएको छैन भने त उनीहरूले त त्यो पाठ गर्नुभन्दा 3-4 दिन अगाडिबाटै त्यो सबै कुराहरू मिलाउँदै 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 आउनुपर्छ। अनि त्यो 14 दिन कन्टिन्युस पाठ गरुन्जेल पनि खानपान आहार व्यवहार मिलाउनुपर्छ, तब मात्र पो रिजल्ट दिन्छ। ए अनि आज पढ्यो, ए म त खतरा भएँ भनौँ, अनि चाहिँ गएर जे पाए त्यही गरिदियो, अनि मैले पाठ गरेको छँदैछ नि, रेमेडी गरेको छँदैछ नि भनेर हुँदैन। एकजना लेडिजलाई मैले भनेको थिएँ तपाईँलाई मुद्दा केस चाहिँ पर्छ यो दशा अवधिभरिमा भनेर मैले प्रेडिक्सन गरेको थिएँ। उहाँले आज मलाई ठ्याक्क मेसेज गर्नुभयो क्या, मलाई मुद्दा पऱ्यो गुरु भनेर। अनि मैले दिएर गरेँ, मलाई थाहा छ क्या उहाँले त्यो रेमेडी गर्नुभएको छैन भनेर। अनि उहाँ फेरि मलाई फेरि चिना हेराउनु पर्ने हो भनेर चाहिँ म अब हेर्दिनँ, किनभने भनेको काम नगरे नि, अनि त्यसरी फेरि दोहोऱ्याएर हेराएपछि मैले भन्ने त्यही कुरा त हो नि। त्यो भएको कारणले गर्दाखेरि यस्तो कुरामा म चाहिँ के भन्छु भन्दाखेरि तपाईँले दिनुभएको सजेसन कसैले मानिराखेको छैन भनेदेखि तपाईँले फेरि दोहोऱ्याएर त्यो मान्छेलाई कन्सल्टेसन दिन जरुरी छैन कि। पहिला सुरु तपाईँले मैले भनेको कुरा गर्नुभयो कि भएन भनेर सोध्ने हो कि पहिला सुरु है। अब हामी अगाडि बढौँ। आज यो अवस्था यो अवस्थाहरू सक्छौँ, अनि त्यस पछाडिबाट अनि हामी आज चाहिँ यहाँ इन्ड गर्छौँ है। अब दुःख अवस्थामा रहेको ग्रहको चाहिँ हामीले भनिहाल्यौँ। अब विकल अवस्था भनेको चाहिँ मैले विकल अवस्था पनि भयो आज। अब के बाँकी रह्यो त एउटा भन्दा खल। खल भनेको चाहिँ सिधा सिधा खलको अर्थ मूर्ख हो। हेर्नुहोस्, कसैले सम्झाउँदा पनि नसम्झिने खालका मान्छे हुन्छन् नि कोही कोही, स्वाभाविक हो त्यो देखिन्छ क्या। ए केही कुरा भन्न खोज्यो अनि आफू अरूको कुरा पुरा हुन पाएको थिएन, आफ्नो कुरा थपेर अनि जान्ने भएर आफ्नै कुरा राखेर दुनियाँ गरेर बिगार्न खोज्ने हुन्छ नि, हो त्यो खल हो। यो अर्थ नै त्यसको खल हो है। अब त्यो भएको कारणले गर्दा अब यहाँनिर हेर्नुहोस्, पाप ग्रहको राशिमा पाप ग्रहको अवस्था आदि इत्यादि यो खल अवस्थामा दशा छ। यसको यो ग्रहको दशा चल्यो भनेदेखि कलह झगडा मात्रै हुन्छ। मैले भने नि अरूको कुरा पुरा हुन नदिकन आफ्नो कुरा राखेपछि जसले पनि त ए यो बिचमा बोल्यो भन्ने भइहाल्छ नि होइन, झगडा हुन्छ है। पितासँग पनि वियोग हुन्छ भनेको छ। तर एउटा म सूत्र तपाईँहरूलाई भनिदिन्छु, यसले भन्न चाहिँ पिता भन्यो ठिक छ, राम्रो हो। यसले पिता नै शब्द किन प्रयोग गर्यो भन्दाखेरि 9वटा अवस्थामा 9 अवस्थाको ग्रह हो क्या, अनि नवम भाव पिता पनि विचार गरिन्छ धेरै अवस्थाहरूमा होइन, त्यही भएर पितासँग वियोग हुन्छ भनेर यो शब्द प्रयोग भएको हो। तर एउटा कुरा चाहिँ विचार गर्नु, यो खल अवस्थाको ग्रह जुन भावमा रहन्छ नि भावमा, त्यो भावसँग सम्बन्धित व्यक्तिसँग वियोग हुन्छ क्या। अथवा पितासँग वियोग भयो, पितासँग वियोग हुनुको कारण के त त्यो भाव हो क्या। जस्तै मानिलिउँ सप्तम भावमा यस्तो अवस्था बन्यो भने पितासँग यसको वियोग हुनुको कारण यसको पत्नी हो सिधा सिधा। अथवा त्यो अवस्थाको ग्रह चौथो भावमा बन्यो भनेदेखि यसको पितासँग वियोग हुनुको कारण या त यसको आमा या त जग्गा जमिनको कुराले गर्दाखेरि हुन्छ। यो भाव हेर्ने हो, भाव होइन। तर एउटा कुरा के हुन्छ भन्दाखेरि पितासँग वियोग त भयो त्यो कारणले गर्दा, तर जुन भावमा बसिरहेको छ त्यो भाव पनि त खराब गरिरहेको नि त यसले, त्यो चाहिँ ख्याल गर्नुपर्छ है। त्यो भाव पनि खराब गरेर मतलब पितासँग यसले न्यु खोजेर झगडा गरेर त्यो कारणले गर्दा पितासँग सम्बन्ध बिगार्यो भने, जब पितासँग त्यो कारणले गर्दा सम्बन्ध बिगार्यो नि, अब जसको कारणले गर्दा पितासँग सम्बन्ध बिगारेर त्यहाँबाट पनि प्रब्लम आउँछ क्या त्यसलाई। किनभने ग्रहको अवस्था हेर्नु न, पाप ग्रहको राशिमा छ, पाप ग्रहको प्रभावमा छ भने त्यहाँ उसले पाउँछ के त?
लड्डु।
केही पनि पाउँदैन।
फल भनिसकेपछि त्यहीँबाट ऊ मूर्खता सबै प्राप्त गर्ने गाह्रो सब त्यहीँबाट।
हो
भनेपछि गुरु एउटा मैले आज सोचिरहेको थिएँ है, जस्तै अब जुपिटरलाई सामान्यतया नाइन्थ हाउसबाटै हेरिन्छ होइन, पिता भनौँ ऊ भनौँ भनेपछि अब त्यो नाइन्थ हाउसको जुन जुन अरू सिग्निफिकेन्टहरू छ त्यसलाई नै जुपिटरबाट होइन।
हजुर, सब सबै यस्तो बृहस्पति भनेको तपाईँको लक हो, लक हो क्या।
इभन सालासाली, त्यो सालासालीको कुरा गरेको थियौँ नि अस्ति हामीले,
ए हजुर हजुर,
त्यो पनि त्यहाँ जुपिटरबाट लाउँदाखेरि ठ्याक्कै मिल्ने आउँदो रहेछ क्या। तपाईँले भन्नु त्यो दुई तिनवटा चलाएको थियौँ नि हामीले अस्ति,
हो
त्यो स्टोरी बनाउँदै जाँदाखेरि यो कहाँबाट आइपुग्यो भन्दाखेरि अनि ठ्याक्क त्यहाँ ल्याएर राखेपछि ठ्याक्कै मिल्न पुगिरहेको क्या।
त्यो सबै त्यो जुन भावबाट जे कुरा जनाउँछ कालपुरुषले, त्यो कालपुरुषको त्यो जुन त्यसको स्वामी हुन्छ त्यो स्वामीले पनि त्यो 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 कुरालाई चलाइरहेको हुन्छ क्या।
त्यही त। अनि म चाहिँ
बृहस्पतिले बृहस्पति लक हो क्या, जुन भावमा बृहस्पति बस्यो त्यो भावबाट चाहिँ तपाईँको भाग्योदय हुन्छ पनि, त्यो एउटा छ नि त सूत्र। त्यो किन भनिरहेछ भन्दाखेरि त्यहाँबाट भाग्योदय भयो भन्ने खालको अर्थ लागिरहेछ कि त्यहाँ बृहस्पतिलाई नवम भावकै स्वामी बनाएर तानेर राखिरहेछ कि त्यहाँनिर।
अनि बृहस्पतिबाट नवम पनि भाग्य भनिन्छ है, बृहस्पतिबाट नवम पनि त्यहाँबाट त्यो भाव
बृहस्पतिबाट नवम भाग्य, बृहस्पतिबाट पञ्चम सन्तान, दुइटै हेरिन्छ।
सन्तान त्यो पनि
यसको पोइन्ट चाहिँ म भनिदिन्छु एउटा, हामीले सधैँ लग्नबाट भाव हेर्छौँ नि दिवाकर प्रभु, सुरुमा त्यसको 5वटा पोइन्ट हुन्छ क्या। सुरुमा कारक, कारकबाट भाव होइन, त्यसपछि लग्नबाट भाव, अनि भावबाट भावको कुरा आउँछ क्या। कारक, कारकबाट भाव, लग्नबाट भाव, अनि भावबाट भाव भनौँ न, भाव भावको कन्सेप्ट
भाव।
बहुत भावको
त्यो हुन्छ।
है। अब एउटा कोप अवस्थामा रहेको ग्रह छ है लास्ट। यो कोप अवस्थामा रहेको ग्रह चाहिँ के हुन्छ भन्दाखेरि, जब कोप अवस्था भनेको अस्त ग्रह भन्न खोजिएको हो ल, अस्त ग्रह, अस्त ग्रहलाई कोप अवस्थामा रहेको ग्रह भनिन्छ। अब यस्तो बेलामा चाहिँ अनेक प्रकारको कष्ट हुन्छ, विद्याधन, स्त्री पुरुष र बन्धुहरूको नाश हुन्छ, पुत्रको पीडा हुन्छ तथा नेत्रमा रोग हुन्छ भनेर पराशर ऋषिले कोप अवस्थाको ग्रहलाई भन्नु। अब यो कोप अवस्थाको अस्त ग्रह चाहिँ कस्तो हुन्छ भन्दाखेरि, ग्रह किन अस्त हुन्छ भन्दाखेरि एक ठाउँमा एकजना गुरुले भन्नुभएको थियो होइन, त्यो।
उहाँले एउटा कुनै किताबको श्लोक भन्नुभयो, त्यो किताबको नाम चाहिँ बिर्सेँ, अब त्यो उहाँले भन्नुभएको श्लोक भए भएर मलाई याद छ अलिअलि। त्यो चाहिँ अस्तग्रह चाहिँ किन आउँछ भन्दाखेरि पूर्व जन्ममा यो मान्छेले त्यो ग्रहसँग सम्बन्धित कुराको मिसयुज गर्यो, बुझ्नुभयो नि, जसको कारणले गर्दा यो जन्ममा त्यो ग्रह अस्त भएर आयो। भनेको मतलब पूर्वजन्म हामीले कुनै पनि कुरालाई चाहिँ गलत दुरुपयोग समाज जुन एउटा सरकारले बनाएको नियमलाई हामीले तोड्यौँ भनेदेखि हामीलाई दण्ड कसले दिन्छ? सरकारले। उसले पूर्वजन्ममा त्यो ग्रहसँग सम्बन्धित कुराको मिसयुज गरेको कारणले गर्दा यो जन्ममा सूर्यले दण्ड दिए जस्तो कि त्यो ग्रहै अस्त भएर आयो क्या। त्यो भएको कारणले गर्दा त्यो ग्रहबाट चाहिँ जुन एउटा फल प्राप्तिको जुन एउटा आशा छ नि, त्यहाँ चाहिँ सबै फलमा चाहिँ सूर्यको कन्ट्रोल हुन्छ क्या। अब त्यो ग्रह अस्त हुनुमा चाहिँ त्यो फल नपाउने होइन, उसले त्यहाँ मिहिनेत बढी गर्नुपर्छ, परिश्रम बढी गर्नुपर्छ होइन। अनि अलिकति भनौँ न उसलाई त्यहाँनिर तनाव अवस्थाहरू बढी हुन्छ। अनि त्यो पनि बल्ल उसले चाहिँ त्यो पूर्व कर्मको चाहिँ जुन एउटा त्यो गरेको पापलाई कटाउँछ नि, तब मात्र अनि त्यसको लाखौँ परिश्रम र मिहिनेत पश्चात बल्ल अनि यो ग्रहले चाहिँ अस्त ग्रहले फल दिन्छ, नभए सजिलै चाहिँ अस्त ग्रहले फल दिँदैन। त्यति मात्र फल चाहिँ दिन्छ है फेरि अस्त ग्रहले पनि,
जति होइन जति गरे हुन्छ त्यति त्यहाँबाट त्यो सम्बन्धित व्यक्तिबाट आउँदैन, तर यसले गरिरहेपछि चाहिँ अनि त्यो ब्यालेन्समा चाहिँ आइपुग्छ।
त्यो चाहिँ पाउँदैन। त्यो चाहिँ त्यति हो, ब्यालेन्समा चाहिँ आइपुग्छ। एकजना दाइ हुनुहुन्छ, गुरु हुनुहुन्थ्यो उता, अनि हामीलाई पढाउने गुरु हुनुहुन्थ्यो।
तर गरी
अनि उहाँको चाहिँ एक टाइममा बाइक हराएको थियो क्या, किनेको नयाँ बाइक हराएको थियो। हेर्नुहोस् है अब के थियो भन्दा,
नयाँ बाइक
चौथो भावको मालिक सूर्य थियो उहाँको कुण्डलीमा, अनि शुक्रसँग बसिरहेको थियो, शुक्र अस्त थियो क्या। अनि मैले चाहिँ गेस गरेको चौथो भावको मालिक त एक सूर्य भयो, अनि शुक्र पनि अस्त थियो। मैले चाहिँ मेरो आफ्नो एनालाइसिसमा चाहिँ त्यो शुक्र अस्त भएरै हराएको क्या, त्यो चोरी भएको क्या।
यसले चढी नै सेकेन्ड ह्यान्ड हो क्या।
यदि सेकेन्ड ह्यान्ड किने भएदेखि त्यो हराउँदैन थियो होइन, त्यो शुक्र अस्त भयो भएरै हरायो क्या। त्यो लास्ट त्यो कन्क्लुजनै त्यति हो क्या मेरो। एक त चौथो भावमा केतु पनि थियो छन चाहिँ होइन, तर चौथो भावको केतु त थियो, तर चौथो भावको मालिक पनि शुक्रसँग थियो, अनि शुक्र चाहिँ अस्त थियो। त्यो शुक्र अस्त भयो भनेदेखि प्रायः जसो विचार गर्नु यो
उमेश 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 गुरुले यो भनेको ए होइन, उमेश गुरुले यो एनालाइसिस गर्नुभयो, एकदम राइट हो उमेश गुरु।
चतुर्थ चाहिँ त्यो कुण्डलीमा त षष्ठेश पनि अस्त भयो।
यो मैले तपाईँको तिन चारवटा कुण्डलीमा देखाएको छु, जब चतुर्थ भावको मालिक कहीँ अस्त भएको छ होइन र शुक्र पीडित छ भने चाहिँ तपाईँको उसले किनेको गाडी चोरी हुने र नभएको खण्डमा तपाईँको त्यो कुनै झैझमेलामा हुन्छ नि, बुझ्नुभयो नि, त्यस्तोमा
किने
शुक्र अस्त छ भने त अझ चतुर्थेशलाई नि हेरिरहनु पर्दैन क्या
परे।
पर्दैन।
कति कुरामा त शुक्र अस्तले नै काम पुर्याइन्छ
चौथो घरमा जतिवटा अशुभ ग्रहको दृष्टि भयो त्यतिवटा हराउँछ भनेर लेखाएको छ।
हजुर, बुध अस्तको प्रभाव पर्दैन हो भन्नुभएको छ। यस्तो हो, बुध चाहिँ के भनेको छ, धेरैवटा अधिकांश शास्त्रहरूमा चाहिँ के के उल्लेख छ भन्दाखेरि बुध चाहिँ सूर्यभन्दा 28 डिग्रीभन्दा पार जान सक्दैन, सधैँभरि सूर्यको वरिपरि नै घुमिराख्ने ग्रह हो यो। त्यो भएको कारणले गर्दा एक वर्षमा लगभग लगभग बुध चार पाँचचोटि नै अस्त हुने ग्रह हो क्या, खासमा 5-6 चोटि नै अस्त हुने ग्रह हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ बुधलाई अस्त चाहिँ पर्दैन भन्ने एउटा मान्यता छ।
घरमै मैले चाहिँ अस्ति एउटा उदाहरण के दिएको थिएँ भने घरमै भएको पल्लो घरमा भएको मान्छे घरमा आयो कि त्यो आउनु ठुलो कुरै भएन होइन प्रभु, त्यो कोही टाढाबाट आयो भने पो पाहुना भन्न मिल्छ होइन, त्यति होइन टाढा
होइन, अलिअलि इम्प्याक्ट अलिकति डाउन त हुन्छ, तर जुन अरूको अस्तको प्रभाव हुन्छ त्यति साह्रो हुँदैन, तर त्यसको पनि क्लोज कन्जक्सनको कुराहरू चाहिँ छँदैछ है ब्रदर। फेरि
चौथो भावको मालिक अस्त हुनु, चौथो भावको मालिक नीच हुनु, 8 12 गएर बस्नु भनेको यो व्यक्तिले भनौँ न फर्स्ट ह्यान्ड गाडी चाहिँ नकिन्दै राम्रो क्या यिनीहरूलाई है, त्यस्तो हुन्छ।
सुखमा छैन।
एकजना हुनुहुन्थ्यो नि, एकजना आउनु भएको थियो अफिसमा, वाटर ल्याम्प प्रभुले भनेरै आउनु भएको थियो होइन, अस्त थियो शुक्र, के गर्ने, घर त बनाएको हो मैले, 3-4वटा घर बनाएँ, तर मेरो घरमा मै बस्न पाएको छैन भन्दै हुनुहुन्थ्यो।
है। पुरा खतरा
त्यो त्यसैको प्रभावले हो कि खासमा।
हो त्यसबाट अनि मैले ठ्याक्कै कन्फर्म
हजुर,
फोर्थ हाउसलाई नहेरी हुन्छ भनेर चाहिँ नि।
डिग्रीले प्रभाव पार्छ कि के हुन्छ बुधमा अरे? डिग्रीले प्रभाव नपार्ने भन्ने त हुँदै हुँदैन है, हरेक ग्रहको हरेक डिग्री हुन्छ।
हरेक ग्रहको डिग्रीले प्रभाव पर्छ, डिग्री भएन भने त त्यहाँ धेरै गाह्रो हुन्छ। कुन ग्रहले कुनलाई भेट्यो, कुन ग्रहको पछि कुन छ, कुनको ग्रहको अगाडि कति छ, कुन हिसाबमा बसेको छ, त्यसले त कति इम्प्याक्ट पर्छ।
ल अब यस्तो बुध र सूर्य सधैँ सँगै हुन्छ है, बुध र सूर्य सधैँ सँगै।
यो कोही
हजुर।
मैले अस्ति नि यो मोबाइल चलाउँदै जाँदा एउटा ग्रुपमा भेटाएँ नि, अस्त हुनु राम्रो त होइन, तर सूर्यद्वारा षष्ठी अस्त छ भने चाहिँ यो नि राजयोग अरे।
ए
षष्ठेश नै अस्त हुनु, षष्ठेश छैटौँ घरको अधिपति।
छैटौँ एक प्रकारले अब
षष्ठेश भने त बन्धन कारक हो नि त होइन?
यो शत्रु शत्रु खाइदियो भन्दा नि मिल्छ नि त।
त्यही भएर प्रायः जसो जुन रुल जुन नियमलाई चाहिँ अरू भावमा लाग्छ त्यो नियमको ठिक विपरीत नियम चाहिँ 6 8 12 मा लागिरहेको हुन्छ क्या प्रायः।
अचम्म छ।
28 डिग्रीमा मङ्गल परम उच्च, यसमा पनि अरू ग्रहको साथ चाहिँ के हो
साथ चाहिन्छ,
साथ चाहिन्छ,
चाहिन्छ।
चाहिँदैन। ऊ स्वयं उच्च हुनको लागि
के गर्नलाई चाहिन्छ भन्ने कुरा हो। मङ्गल उच्च भएर होइन, ल्यान्ड प्रपर्टी त दियो, अरू कुराहरू त नदेला नि त फेरि होइन।
उहाँको मङ्गल 28 डिग्रीमा छैटौँ घरमा हुन्छ
सञ्जय
है।
गुरु 28 डिग्री मङ्गल परम उच्च, परम उच्च, ओके। मेष भनेर चाहिँ के लियो लग्न हो?
अरू चाहिँदैन, अरू कोही नै चाहिँदैन।
लियो होइन,
मङ्गल उच्च
हल्का
लियो लग्न
मङ्गल 28मा हुनु केही पनि।
यस्तो हुन्छ। 6 8 12 भावको केसमा चाहिँ सबैभन्दा धेरै नेगेटिभ रिजल्ट दिने चाहिँ एट्थ हाउस मानिन्छ। त्यस पछाडि कम्पेरिटिभली है, फेरि एट्थ हाउस सधैँ नेगेटिभ भन्नु खोजेको होइन, कम्पेरिटिभली। अनि 12, अनि त्योभन्दा अलिकति कम नेगेटिभ रिजल्ट 12th हाउसले दिन्छ, त्योभन्दा अलिकति कम नेगेटिभ रिजल्ट चाहिँ छैटौँ भावले दिन्छ। छैटौँ भाव सबैभन्दा कम हो। म त छैटौँ भावमा बसेको ग्रहलाई प्रायः नेगेटिभ फला जस्तो म अहिलेसम्म गर्ने नै गरेको छैन कि, जुनसुकै ग्रह बसे पनि के। छैटौँ भावमा बसेको ग्रह हेर्नुहोस्, त्यो मान्छे ट्यालेन्ट भएन भने मलाई भन्नुहोस् ल। छैटौँ भावमा ग्रह आउनु बित्तिकै त्यो मान्छे कुनै न कुनै कुरामा चाहिँ अलिकति राम्रोसँग त्यसको विषयमा नलेज ज्ञान भएको ट्यालेन्ट व्यक्ति नै हुन्छ क्या।
दुःख पाइहाल्यो,
जो आजको समाजमा
स्किल नै छ छैटौँ भावबाट हेरिन्छ मान्छेको स्किल कतिको छ भन्ने कुरो छैटौँ भावबाट हेर्ने।
पहिल्यैबाट दुःख पाएर त्यसमा त्यही ग्रहको कार्यकर्ता पहिल्यैबाट दुःख पाएर पुरा मै गरिसकेको हुन्छ नि, कहाँबाट ट्यालेन्ट, त्यसमा ट्यालेन्ट आएन भने त बर्बाद परिहाल्यो नि।
त्यही त है। छैटौँ भावमा प्रायः ग्रह हुँदाखेरि मान्छे म त्यही भएर छैटौँमा केतु हुँदाखेरि यस्तो मान्छे हिलर हुन्छ भन्छ। किन केतुको भने केतु जे कुरामा ट्यालेन्ट छ त्यही कुराको ट्यालेन्ट दियो उसलाई। बृहस्पति भएदेखि एकदम पढ्ने ओर्ने होइन, कक्षा टप हान्ने, स्कुल टप हान्ने, कलेज टप हान्ने मान्छेहरूको प्रायः भेटिन्छ होइन। किन भन्दा अब त्यो हुन्छ त्यही तरिकाले।
यो अलिक भारी ग्रह बस्यो भने चाहिँ अलिकति गाह्रो, डेली रुटिन हो नि त। अलिक भारी ग्रह यो शनि अलिकति आयो भने चाहिँ अलिकति गाह्रो बनाउँछ।
शनि त अब
नभए यो
एउटै
सेवा हो, शनि त
हल्का फुल्का आयो भने
त्यस्तो मान्छे एउटै रुटिनमा छैटौँमा त्यस्तो भारी ग्रह भयो भने एउटै रुटिनमा बस्दो रहेछ क्या, उसले एउटै कुरालाई बढी फलो गर्ने क्या।
सेवा हो।
जस्तै यो अब केतु मङ्गल अलिकति यो अलिकति राहु जस्तो आयो भने चाहिँ नि यिनीहरूको अलिकति गेटअप चाहिँ अलिकति गर्दो रहेछ क्या यिनीहरूले भने मतलब। अनि फ्याङफुङ भएर अनि खास जसले राम्ररी गेटअप गरेन पछि पास्ट लाइफमा अथवा पछि बोकेर आउने यसले त्यो भावमा त्यो केतु राहु नै रहेछ क्या त्यसो भए। अनि त्यही भएर आफ्नो पर्सनालिटी चाहिँ बना भने जस्तो कुराहरू रहेछ।
अस्ति नै भन्नुभएको थियो त के अरे पूर्वजना जो मान्छेसँग बढी झगडा परेको छ त्यो झगडा परेको त्यही ग्रह चाहिँ त्यहाँ छैटौँमा आउँछ होइन, होइन त्यही रुल।
हो, त्यही भएर यो एस्ट्रोवास्तुमा पनि छैटौँ भाव भनेको चाहिँ तपाईँको उयो हो क्या, त्यो के अरे तपाईँको कपडा चेन्ज गर्ने चेन्जिङ रुम भन्छ नि, अथवा दराज भन्छ।
कता हो।
हाम्रो अहिलेको समयमा हाम्रो त अहिले नेपालीमा ठ्याक्कै त्यति धेरै अवस्था भइसकेको छैन, दराजमा राख्छौँ हामीले धेरै जस्तो कपडाहरू होइन। छैटौँ भावबाट दराजको विचार हुन्छ जहिले पनि। उहाँले
अझ इभन यति पनि भनेको छ कि तपाईँको घरमा सिसा कस्तो छ हेर्नुहोस् होइन, होइन सिसाको अवस्था कस्तो छ, लाइक चटक्क परेको सिसा छ भने ठिक छ होइन, त्यो सिसा छैन भने त्यहाँ त्यो शुक्र गयो क्या त्यो मान्छेको चार्टमा।
छैटौँ भाव ठिक छ।
लाइक शुक्र हेर्नलाई चाहिँ नि तेरो ड्रेसिङ अथवा तेरो सिसा कस्तो छ अरे क्या, तैँले सिसा हेर्ने ठाउँ प्रपर सिसा त्यो जसको शुक्र अलिकति रिफ्लेक्टेड हुन्छ सिसा हुँदैन अरे के। सिसा भने त ऐना क्या, आफूले हेर्ने ऐना।
ऐना या चर्केको फुट्या
6बाट त 7मा आफ्नो प्रतिबिम्बमा जानुपर्छ अरे नि होइन।
हो।
शुक्र कुरा गर्दा मिठाइहाल्यो ल।
भनेपछि त कोही मान्छे घरमा यो भान्सा कोठामा सिसा फुटेको हुनुभयो
सिसा त कुनै सिसा भनेर त फेरि राहु केतुमा गयो।
चौथो के चौथो के
कतै नै हुनु भएन। सेकेन्ड हाउसमा त सेकेन्ड हाउसमा पर्यो होइन त, प्रभाव आयस्रोतमै पर्यो त।
होइन,
शुक्र गएपछि त सबै पऱ्यो नि।
दोस्रो भावमा राहु केतु हुँदा चाहिँ त्यसको दशा अन्तर्दशामा त्यो देवी देवताको मूर्ति फोटो फ्रेमहरू फुट्ने ओर्ने चर्किने हुन्छ।
सात
अनि चौथो भावमा त किचनमा भएका सरसामग्रीहरूमा चाहिँ त्यो प्रब्लम हुन्छ कि।
त्यो
फरक पर्छ, कुन भावमा हुँदा के हुन्छ भन्ने फरक पर्छ।
कोही मान्छेले रुममा युजलेस सिसा राख्नुहुन्छ कि हुँदैन त्यो सिसा प्रयोग?
बाह्रौँ खर्च, अनावश्यक खर्च बढ्यो त्यस्तो व्यक्तिको।
ए, त्यही भएर पो
ओके।
कुनै ठाउँमा त्यो फिट राख्न मिलेन, अनि त्यही भएर मैले कोठामा ल्याएर राखेको थिएँ, त्यो पनि नहुने रहेछ।
होइन, बाहिर कतै बरान्डातिर या बाहिर कतै लगेर राखिदिनु, त्यो रुममा चाहिँ नराख्नु।
चार्टमा शुक्र उच्चकै हो भने अब त्यसको घरमा ऐनाको स्थिति हेरेपछि चाहिँ नि अनि शुक्रले कस्तो रिजल्ट दिइरहेको थाहा हुन आउँछ अरे कि।
के
अनि सिसा नै छैन आनन्द। ओके, शुक्र भने चाहिँ पक्कै अष्टममा होला वैद्यजी।
राहु केतु चाहिँ प्रतिबिम्ब भन्छ नि त। राहु जुन ग्रहको राशिमा बस्यो या केतु जुन ग्रहको राशिमा बस्यो या जुन ग्रहसँग बस्यो त्यस्तै ग्रहको नेचर बोक्छ भन्छ नि। ठ्याक्क हामीले ऐनामा हेर्दाखेरि त्यही प्रतिबिम्ब आउँछ नि त। त्यहाँ राहु केतुको रेमेडी भनेको चाहिँ साह्रै दुःख दियो राहु केतुको दशामा भनेदेखि ऐना हुन्छ नि, ऐना लगाएर मन्दिरमा चढाइदिने हो क्या। त्यो ऐनालाई पहिला आफूले हेर्ने, मजाले हेर्ने, मजाले हेर्ने, अनि लगाएर मन्दिरमा चढाइदिने हो क्या। त्यो रेमेडीले नि काम गर्छ। त्यो होइन, राहु केतुको पूजा ल।
कुन बार चढाउनु पर्छ?
हजुर,
जुन बार भयो नि हुन्छ, जुन बार चढाए नि हुन्छ।
बुधबार।
बुधबार कि राहु जुन राशिमा बसेको छ त्यही बार।
त्यो पनि त्यो गर्दाखेरि पनि हुन्छ।
राहु होइन, अब शुक्र होइन, तर शुक्रलाई कन्ट्रोल राहुले गरिरहेको हुन्छ कि, त्यही भएर खास। अब फेरि तर ड्रेसिङ भनेर चाहिँ अब सिक्स हाउस हेरेपछि ड्रेसिङहरू त्यो गर्ने ठाउँ चाहिँ फेरि मर्क्युरी है, बुध हुन्छ नि।
ड्रेसिङ बुध हो।
बुध छैन भने त्यो घरको त्यो मान्छेको घरमा लुगा सुकाउने ठाउँ पनि, लुगा सुकाउने डोरी पनि राम्रो हुँदैन कि। अब फेरि मर्क्युरी हेर्नलाई बारदली र लुगा सुकाउने त्यो डोरीहरू हेर्नु पऱ्यो कि।
यो शुद्ध मिरर, यो सुत्दाखेरि यो के भन्छ, मिरर छोप्ने कुरा विश्वास कि अन्धविश्वास हो भन्नुभएको छ। खासमा मिरर भन्ने कुरो चाहिँ एउटा ठुलो साइजको मिरर भन्ने कुरो बेडरुममा राख्ने नै होइन वास्तवमा। वास्तुको हिसाबले जानुहुन्छ भने बेडरुममा राख्ने होइन यो चिज, किनभने बिहान उठ्ने बित्तिकै आफ्नो सिधा अनुहार चाहिँ ऐनामा नपरोस् भन्ने एउटा मान्यता छ। अब केही कारणवशले गर्दा राख्न पर्ने हुन्छ नेपालमा, किनभने कतिपय कोठामा बस्ने समस्या छ, कतिपय अब घर छैन, के छैन, कस्तो छ, अब त्यो कारणले गर्दाखेरि चाहिँ ऐना छोपिदिने एउटा छ क्या, त्यो छोपिदिँदै राम्रो हुन्छ। भोलि सर्प दिवस रे।
ल ह्याप्पी बर्थडे।
भोलि नागपञ्चमी हो, पर्सि कल्की जयन्ती हो, षष्ठी बुधबारको दिनमा कल्की जयन्ती छ है।
ल ठिक छ।
ल यो तरिकाले ग्रहको विभिन्न
यो हाम्रो भुवन केसीको नि चित्रा नक्षत्र केही प्रभावशाली छ क्या? ल जहाँ पाए त्यहीँबाट बोलिदिइहालेँ मैले त।
कहिले कहिले
त्यसले जुङ्गा कहिले छोडेको छैन नि। यसको त्यसको चार्ट एकचोटि छ भने यसो हेरौँ, हेर्नु पऱ्यो नि।
कसले कसले भन्नुभयो?
भुवन केसी क्या, भुवन केसी आज यसो चिनो मुभी हेरिरहेको थिएँ, त्यो पनि त जुङ्गेदार हो नि त, लाइक नेभर इन्डिङ जुङ्गा छ नि त उसको नि, भने मतलब पहिल्यैदेखि।
ए ए ए ए हजुर,
ए हो कि के कारणले चित्र नक्षत्र भएर कि के भन्नुभयो?
चित्रा चित्रा
चित्रा नक्षत्रकोले अलिकति त्यो गर्दो रहेछ, जुङ्गाहरू अलिकति हिटलरहरू, यो
ए।
हुँदो रहेछ।
चार्ली च्याप्लिनहरू।
चित्रामा मुसोलिनी, हिटलर यी सबै चित्रा हुन् क्या। अनि यो मङ्गल आयो भने चाहिँ यो ट्याटु खोप्ने खालका मान्छेहरू हुन्छन् नि चित्रामा मङ्गल, किनभने मङ्गल रगत भयो, शरीरको पनि भयो त्यो, अनि चित्र बनाउनु पर्यो नि शरीरमा होइन, ट्याटु खोपेर।
गुरुको
अनि त्यो भएको कारण नारायण दिनेशजी नारायण
यो आउट अफ टपिक जाउँ कि एकचोटि गुरु कि सके हाम्रो कि के हो? आउट अफ टपिक त होइन, टपिक त टपिकै हो।
ल भनौँ न भनौँ।
त्यही त मैले अस्ति एउटा त्यो फेसबुकमा देखिरहेको थिएँ क्या, भने त लाइक मर्क्युरियन साइनमा होइन भेनस गयो भने चाहिँ नि प्रस्टिट्युट बनाउँछ भने जस्तो कुराहरू थियो कि। अनि त्यहाँबाट कुनै लिङ्क पनि आउँदैन होइन। अनि आज एउटा सुनिरहेको थिएँ कस्तो नि, मङ्गल भन्यो भने त बरु त्यहाँ चाहिँ लिङ्क आउनु सकेन होइन। यदि मङ्गलको राशिमा शनि गएको छ भने होइन, यो यस्तोमा चाहिँ नि अलिकति त्यस्तो अलिकति प्रस्टिट्युटहरू देखिन सक्छ भने जस्तो कुराहरू थियो। के छ हजुरको? हजुर
मङ्गलको राशिमा शनि,
भने मतलब अब त्यो जिउ आफ्नो आफ्नो भने मतलब डक्टर पनि हुनसक्यो, हिलर पनि हुनसक्यो, तर अलिकति आफ्नो जिउ नै युज गरेर, आफ्नो शरीर युज गरेर चाहिँ नि तिनीहरूले आय स्रोत बनाउनु पऱ्यो अरे कि।
हजुरले फेरि अर्को चक्लेट किनेको हो?
ए
देख्यो।
म यो।
त्यो शनिमा चाहिँ मैले यो शुक्र बुधको राशिमा भन्ने चाहिँ म कन्फर्म छु होइन, किनभने मैले यो कुरा धेरै हेरेको छु।
अनि मैले तपाईँलाई यो पछि सोध्छु भनेर बसिरहेको थिएँ, अनि आज बोल्दा बोल्दै भुलेँ। होइन, त्यो अस्ति मैले त्यो पोस्ट आइरहेको थिएँ, अनि मैले यो पनि सुनेँ।
यो शनिको र मङ्गल, मैले बरु शुक्र मङ्गल र के अरे शुक्र र मङ्गलको अनि यो शुक्र मङ्गल र राहुको कुरामा छ, अनि अर्को एउटा शुक्र शनि र राहुको कुरामा पनि छ यो कुरा।
राहु।
तर मङ्गल शनिमा चाहिँ म अलिकति कन्फ्युजै छु है, मैले त्यसलाई अलिकति ख्याल गरेको छैन।
शुक्र शुक्र बुधमा हुँदा के प्रभु?
ए होइन, त्यो मैले आज सुनेको थिएँ, अनि मैले तपाईँलाई सोध्छु किनकि मङ्गल भने शरीर आयो होइन,
हो।
शुक्र बुधको राशिमा हुँदा के भन्नुभयो साँच्ची?
हुन त डक्टर हिलर पनि हुनसक्छ, अनि आफ्नो जिउ शुक्र बुद्धमा हो,
शुक्र बुधमा शुक्र चाहिँ बुधको राशिमा हुँदा के भन्नुभयो नि?
ए
बुद्ध चाहिँ नि शुक्र बुद्धको राशिमा हुँदा
शुक्र बुधको राशिमा हुँदाखेरि यस्तो हो, अब त्यहाँ अरू अरू कन्डिसन पनि सबै लगाउनु पर्छ।
के हुन्छ?
यो अलिकति यो ठ्याक्कै शब्द प्रयोग नेपाली ठेट शब्द प्रयोग गर्नु पर्यो भने चाहिँ यो अब वेश्यावृत्ति भनौँ न,
ए ए ए ए बुझ्यो।
त्यो खालको योग हुन्छ।
धन्न है, धन्न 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 गुरुले बचाउनु भयो।
त्यो मैले त्यो दुइटा हेरेको होइन,
होइन, त्यसको धेरैवटा कन्डिसन हुन्छ, त्यतिले मात्र त हुँदैन।
कडै यो कुरा।
त्यो एउटाले दुइटाले त हुँदैन, त्यही त नि होइन, त्यही अब यो के हो भनेर यसो
ठिक छ, यो चाहिँ मैले अलिकति ख्याल नगरेकै कुरा हो, ठिकै छ।
होला
ए यस्तो कहाँनिर मिल्न सक्छ भन्दाखेरि यो होइन, एकछिन ल त, भरणीको
एकदमै हो, एकदमै हो। अझै यो मिथुन राशिमै भइदियो र मिथुन राशिमा अलिकति नेगेटिभ योग, नेगेटिभ ग्रहको दृष्टि भयो भने एकदम डरलाग्दो हो त्यो केस। एउटा गुरुबाट पाएको
त्यो होइन। मर्क्युरी भने त्यो इन्फिनिटी भने मतलब त्यो बच्चा नहुने केसहरू धेरै हुनसक्छ होइन त्यसमा, त त्यसले चाहिँ अलिकति दिएन भने मतलब त्यतातिर अलिकति प्रोसिड भने शुक्र पनि त चाहियो, फेरि राहु पनि चाहियो।
कन्यामा एकदमै।
चाहियो शुक्र चाहियो मेनली त राहु। यस्तो हो क्या, मैले एकचोटि भनेको थिएँ नि, चन्द्रमा चौथो भाव र कर्कट राशि, यो तिनवटा कुरा बिग्रियो होइन, चन्द्रमा चौथो भाव र कर्कट राशि यो तिनवटा कुरा बिग्रियो भनेदेखि अनि त्यही कुण्डलीमा सूर्य र शुक्रको युक्ति छ
Venus and money Mercury relation communication.
उम्।
भने अनि त्यो पनि प्रोस्टिट्युटको हुन्छ क्या एउटा,
ए
ए होइन, धेरै हुने रहेछ त्यही त। मैले चाहिँ यसो अनि अस्ति एउटा पोस्ट आइरहेको थियो, अनि फेरि मैले त्यहाँ अर्को नि यसो देखेँ, अनि यसो गर्दाखेरि त्योभन्दा मैले चाहिँ नि यतापट्टि हुन्छ कि होइन, यतापट्टि चाहिँ भनेपछि अलिकति श्रम गरेर भनेपछि अलि हिलरतिरको जाने भयो, मङ्गलको राशिमा भएपछि है, शनि आएपछि भनेपछि सेवा दिनु पऱ्यो फिजिकल्ली रूपमा भनेपछि त, अनि मैले त्यतातिर लागेँ क्या।
त्यो पनि हुन्छ। तपाईँले भन्नुभयो अनुसार भरणीको शनिले त्यो काम गर्न सक्ने एउटा ऊ रह्यो क्या त्यहाँ, मैले त्यसलाई विचार गर्दाखेरि भरणीको शनिको
ए ओके
होइन।
ल ठिक छ। Venus and money, Mercury is relation, communication etcetera. Yes yes Arjun P, thank you very much.
ल अब हामी 5-7 मिनट छ समय, त्यस पछाडि बन्द गर्नुपर्छ।
ल केही क्वेसन प्रतिक्रिया भए आउनुहोस्, सोध्नुहोस् होइन भोलि।
अनि आजको टपिक आज 9-10 वटा ग्रहको अवस्था टपिकहरू हामीले पढ्यौँ। अनि यो टपिक पढ्दाखेरि केही कन्फ्युजनहरू त छैन नि? मैले चाहिँ अब यो च्याप्टर बहुत लामो च्याप्टर हो, हेर्नुहोस्, बहुत लामो च्याप्टर, सबभन्दा लामो च्याप्टर हो बिपिएचएसको। त्यसमा धेरैवटा कुरा हामी स्किप गर्दै पढ्छौँ, मैले यो कुरा जानकारी पनि गराएँ। केतु इन लग्न स्कर्पियो, यो राम्रो कम्बिनेसन होइन है, मोटिभेसनल कर्नर जी।
केतु यो राम्रो होइन, केतु इन लग्न स्कर्पियो हो। राधे राधे हो। हनुमान चालिसा पढ्नु भयो।
आतङ्कवादी मोटिभेसनल कर्नर टेरोरिस्ट भन्छ है, भन त केतुलाई त भन्दैन, तर खास स्कोर्पियन मोटिभेसनल कर्नर, कर्नर कुना कुना, ओहो केतु नै बोकेर आउनु भएको छ। मोटिभेसनल मोटी मोटी मोटी
अनि केही नबोकिकन जे बोकेको छ मान्छे त्यही हो।
म है
मोटिभेसनल कर्नर ट्याप ट्याप गर्नुहोस् रे।
मोटी म शनि बुध
धन्यवाद धन्यवाद धन्यवाद।
अबुई फेरि शनि मोटिभेसनल
के आयो अनलक एसिई भने यो के हो? यो मलाई थाहा पनि छैन के आएको नयाँ, मैले आज फर्स्ट टाइम देखेँ त्यो।
यो अलिक च्याट फैलाउने हो कि त्यो अनलक गऱ्यो नि के टुगेदर।
ए धन्यवाद धन्यवाद।
ल केही प्रश्न भए गुरुलाई सोध्न क्या त, नभए पनि बोल्न पाइयो।
केही अब यो टपिकहरूमा केही प्रश्न आदि इत्यादि केही छ भनेदेखि चाहिँ अब सोधौँ होइन, त्यसबाहेक अरू।
कश्यप गुरुको आउन नमिलिरहेछ क्या।
एफइए
आउनु हुँदा कश्यप गुरु आइसक्नुहुन्थ्यो बिचरा। ओहो, 63 मर्क्युरी, CHANDRA Chandra Sapkota 63 आमा है, दाजुभाइसँग झगडा, आमा यस्तो नगर्नुहोस्।
नमस्कार सापकोटाजी नमस्कार। 63 राख्नु किन राखेको होला यो नम्बर?
नमस्कार नमस्कार।
दाजुभाइसँग झगडा भयो, missing of paper document भयो।
Ketu in Lagna and Jupiter in the ninth house. Ninth house भने के उच्च, okay. Fifth aspect in Lagna. What is your moon then?
Ketu in Lagna Vrishchik and Jupiter in ninth house and fifth aspects in Lagna.
Yes, it is, of course.
त्यस्तो के भयो ल भन्नुहोस्।
Where is your moon?
Brihaspati नवम भावमा भएर लग्न केतुलाई दृष्टि दियो भने के हुन्छ ल भन्नुहोस् त।
प्रभु यो न्युरोलोजी अनुसार
यत्रो लामो कुरा गरिसके पछाडि त उहाँ त्यो एन्सर त उहाँलाई पनि थाहा हुनुपर्ने हो नि त।
म तल बस्ने थिएँ होला मिल्ने भए।
प्रभु यो के अरे केतुलाई कुन अक्षर नम्बरले रुल गर्छ अरे? 7 कि 8 कति हो न्युरोलोजीमा?
केतुलाई त उसले कतिले हो?
7
सेभेन हो गुरु।
सातले हो।
7 भनेपछि अहिले यो
7।
न्युरोलोजीमा सेभेनले गर्छ।
अहिले जस्तो यो आइफोन प्रो म्याक्स 16 चलिरहेछ नि भने त्यसलाई केतुले रुल गर्यो भने 6 1 7 16 भयो, 6 र 1 7 भयो।
भयो भयो, केतुले रुल गर्यो।
भनेपछि यो आइफोन 16 किन्ने मान्छे केही न केही समस्या या हराउने चान्स आयो है।
आयो।
त्यो
यी सबै केतु प्रभावित पनि होला नि, लगाइदिउँ न अझै होइन, यी सबै केतु।
मोबाइल धेरै नटिक्ने होला क्या। जसरी आइफोन 15 टिकाउँथ्यो नि, 14 टिकाउँथ्यो नि, त्यसरी 16 टिकाउँदैन जस्तो लाग्छ मलाई।
अनि स्यामसङले खाइँदैन त अहिले झ्याप्पै
खाइदियो
स्यामसङले खाइदियो त।
होइन।
केतु, त्यसलाई त हटाउनै पर्यो।
24 शुक्र लिएर आएर अझ 25, यसले पनि 25 त 25मै मिसा खाइरहेछ नि फेरि। अब 26 निकाल्दैछ यिनीहरूले।
तर जब यो आइफोन 17 आउँछ नि त्यो चाहिँ धेरै चल्छ जस्तो लाग्छ मलाई। शनिको हो नि त होइन,
7 1 8। अलिक टाइम त लाउँछ यिनीहरूले। अब त्यो क्यामेरामा फोकस गर्नु पऱ्यो।
सेप्टेम्बरमा आउँछ अरे भनेर सुने। अब
Could you, what is that? Please me. Yes, yes, I please you motivational corner.
D one
You can talk in Hindi, but don't use Nepali, please.
D one D nine D one D one D nine D टेनको लग्न एउटै हुँदा के हुन्छ? यो सबैभन्दा खतरा हो। D1को D9को D10को लग्न एउटै
वर्गोत्तम भयो, वर्गोत्तम भइगयो नि।
उत्तमांश हुन्छ। यो तिनटामा उत्तमांश हुन्छ। उत्तमांश भन्दा नि अझ अर्को के के हुन्छ त्यहाँ।
बाबा हामी कसरी खुसी हुनु हुन्छ भने बुझ्नुहुन्छ, कुनै उपाय बताइदिनुहोस् न।
अनि त्यसमा चाहिँ के हुन्छ, यदि जुन ग्रह हो नि त्यो ग्रहको महादशा मात्र चल्दैछ, अनि त्यो ग्रह चाहिँ मतलब ती तिनटै चार्टमा चाहिँ 6 8 12मा नभएर निचममा छैन भनेदेखि
एउटै कुरा दोहोऱ्याए चाहिँ कसरी खुसी हुन्छ मलाई नि हेर्नु, एउटै कुरा दोहोऱ्याउनु
एउटा ग्रहको दशा चल्दा पर्सनालिटी नै गेन हुन्छ,
चार्टमा
हटाइ
कामकाज पनि बन्छ, विवाह नि।
राम हजुरको चार्टमा शनि चन्द्रमाको युक्ति छ है, विषय छ, त्यही भएर हजुरको मन त्यस्तो भएको। ठिकै छ, गएर सुत्नुहोस्, ठिक हुन्छ तपाईँलाई।
मेरो कमेन्ट देखिएको छैन।
होइन, भर्खर देख्यो सनातनजी, यहाँभन्दा अगाडि रामजीको आइरहेको थिएँ। बाबा यसरी अझै कमेन्ट पनि, बाबा मेरो मन साह्रै दुखी छ, के गरेर खुसी हुन सकिन्छ अरे।
इन्कम 17 चाहिँ किन्नु सकिन्छ। जसको चार्टमा शनि राम्रो हुन्छ नि उसले 17 किन्छ, जसको चार्टमा केतु राम्रो
होइन, 17 भने त यो लाइक यसरी सन र केतुको नि भयो कम्बो, सूर्य र केतु पनि भयो होइन, सूर्य केतु मिलेर शनि बन्यो
सनातनी
शनि भन्यो
झन्डा।
के नाममा, के नाममा?
उयो होइन यो
होइन, 17 1 7 1 7 भनेर।
जसको मैले चाहिँ यसो व्यक्तिगत रूपले सोचेँ क्या, जसको शनि राम्रो हुन्छ उसले चाहिँ 17 आज किन्छ होला भनेर हुन्छ, त्यस्तो नि हुन्छ भनेर
अब
ए हुनसक्छ,
आफ्नो हुनसक्छ सोचे त्यतिकै।
जस करियर ओरिएन्टेड हुने भए तिनीहरू।
5 aspect in love. Yeah, but where is your Mars and where is your moon? Motivational, please elaborate your comment. उहाँ अब अघिदेखि फिफ्थ फिफ्थ भनेर बस्नु भएको छ। पैसा भए किन्ने हो।
होइन हामी गरिब आइफोन नसोचौँ न, होइन आइफोन सोच्ने नै गरिब मान्छेले भने ठुला मान्छे उनीहरूले त सोच्नै पर्दैन, सिधै किनिहाल्छ नि। सोच्ने भने हामीले हो क्या, त्यो क्या हामीले पनि नभनौँ मैले रे क्या, सबैलाई भन्न मिल्दैन।
हामी गरिब आइफोन नसोचौँ। ठिक छ, ठिक छ, आइफोन नसोचौँ। अब स्यामसङ 26 लिनुपर्छ सुशीलाजी, हामी
तर वाटर ल्याम्प चाहिँ सोच्ने नै गरिबले हो नि त, जो धनी छ उसले त सिधै गएर किन्छ नि होइन।
किन्छ किन्छ। Mars fourth house, भनेपछि 8 11, ओहो हो राहु गुन्डा यार, तपाईँ त के हो डकैत मान्नुहुन्छ नि है। मोटिभेसनल जी। Mars fourth house, moon eighth house.
भनिदिनु भयो त फेरि ग्रुपै लिएर आउनु होला।
अनि हेर्नु न, मुन फोर्थ हाउसमा राहुको होइन, राहुकोमा मङ्गल भने, राहुको राशिमा मङ्गल भनेपछि त अनि डकैत त पक्कै हुने मान्छे। अब कुन हिसाबले कुन कुन कुरा गर्नुहुन्छ भन्दाखेरि टेक्नोलोजी, अब यो मोटिभेसनल उहाँले जति पनि मोटिभेसनल लाइफ आफ्नो यहाँ टिकटकमा लेख्नु भएको छ नि, त्यो अरूको कपी हानेरै लेख्नु भएको
हाउसमा
सायद यता नआएको कतै नसुन्ने लेख्नु भएको होला। अब यो नाम अनुसार है कि के छ होइन भने चाहिँ नि माफ गरिदिनु होला मोटिभेसनल है।
अनि यस्तो पनि भयो नि तपाईँको, अनि लग्नमा केतु भनिराख्नु भएको छ, सप्तममा चन्द्रमा मात्रै होइन नि, राहु पनि छ नि,
त्यही त हो,
मङ्गलको दृष्टि पनि पर्यो, मङ्गलको दृष्टि पनि पर्यो।
मङ्गल चौथोमा। खतरै छ कुण्डली चाहिँ, खतरा छ, खतरा हो,
होइन मङ्गलले गर्दा राहुको राशिमा बसिसक्यो।
खतरा छ, खतरा छ कुण्डली हो।
गाडी साडी तपाईँले त अरूको लुटेरै चलाइदिने हो नि त है, के छ होइन।
सूर्य बुध
अब सोलिसकेपछि त अब अलिअलि आउने चार्टमा यसो अब हामीले देखाएको कम्बो त भनिदिनु पऱ्यो। मुन एट हाउस, फेरि मुन गएर राहुको राशिमा बसिरहेको छ।
पढै पो।
आमामामा,
सूर्य बुध शनि सँगै छ त्यहाँ हेर्नु न। अनि यो त झन्डै औँसीको जन्म पर्यो नि होइन, चतुर्दशीतिर औँसी
बृहस्पति कर्कटमा
उहाँको के रहेछ यसो हेर्नु पऱ्यो, भनिदिइहाल्यो भन्न त।
चतुर्दशी।
7 8 कहिलेको यो, कहिले कुण्डली हो?
र मोटिभेसनल कर्नर
बृहस्पति कर्कटमा र ए भनेपछि 59तिरको जन्म हुनुपर्छ त्यसो भए। 58 59को जन्म हो।
59 हो त्यस्तो। त्यो पनि यो के राशि भन्नुभएको थियो होइन?
वृश्चिक लग्न भन्नुभएको थियो, वृष राशि हो। अनि
ए वृश्चिक
नभन्दै मोटिभेसनलको कडा कडा मोटिभेसनल स्पिच पो रहेछ त घरभित्र हेरेर त आमामामा ल खत्रै लाग्यो। तर तपाईँले लेखायो भने चाहिँ खत्रै छ। सेभेनमा राहु होइन केतु लग्नमा भनेपछि सेभेनमा हामी बुझ्छौँ मोटिभेसनल। तर उहाँको ठ्याक्कै त्यो मोटिभेसनलको त्यो लाइन लेखेर पुरा म्युजिक राख्नु भएको रहेछ क्या। अलि मैले मोटिभेसनल चाहिँ नि त्यस्तो लाइन चाहिँ सुनेको थिइनँ
अनि अघि भर्खर सप्तममा चन्द्रमा भने जस्तो लाग्थ्यो, फेरि अष्टम भावमा चन्द्रमा भन्नुहुन्छ।
होइन। अष्टममा चन्द्रमा भन्नुभयो, शुक्र सप्तममा हो। ल ठिक छ, अब राम्रो छ, धेरै कुण्डली राम्रो छ।
ए
अब तपाईँलाई चाहिन्छ भने मलाई यहाँ पञ्चाङ्ग भनिदिनुहोस्, अरू कुरोहरूले त प्रेरित गर्नेवाला हुनु छैन। म चाहिँ नि ब्याङ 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 मिलेन नमिलेन भनिदिने हो होइन। नमिल्ने त कुरै छैन। मोटी भनेपछि शनि र मर्क्युरी सँगै हुनुपर्ने यार तपाईँको। शनि कहाँ छ हो?
हो, शनि र बुध सँगै छ,
मोटिभेसनल शनि खतरा ठाउँमा छ यो मान्छेको, शनि स्पेसल पोजिसन लिएर बसेको छ।
सँगै छ भन्नुभयो त उहाँले, माथि भनिसक्नु।
शनि र बुध सँगै छ क्या।
ए भनिसक्नुभयो, त्यो देखेर मैले नदेखाएको छ भनिदिएको क्या अहिले। होइन होइन, म यहाँ नाम मोटिभेसनल।
तपाईँको
ओके
ल ठिक छ, अब एउटै कुरामा एकजना व्यक्तिलाई चाहिँ बढी फोकस नगरौँ होइन। अब हामीसँग केही अब बन्द गर्ने बेला भयो।
ओके होइन ठिक छ, होइन उहाँको नामले अलिकति फोकस पाएको हो।
एउटा जानकारी म के गराउँछु भन्दाखेरि, अब
भयो भयो, आज मोटिभेसनल क्रिएट।
एउटा जानकारी के गराउँछु भन्दा, कोही ज्योतिषशास्त्रसँग सम्बन्धित बेसिक क्लासहरू पढ्न इच्छुक हुनुहुन्छ या तन्त्र मन्त्र लागेको कुण्डलीको विषयमा अध्ययन गर्न इच्छुक हुनुहुन्छ अथवा ब्ल्याङ्क चार्ट प्रेडिक्सन लग्नबाट मात्रै ग्रह नहालिकन प्रेडिक्सन गर्न कोही इच्छुक हुनुहुन्छ भनेदेखि तपाईँहरूले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो टिकटक प्रोफाइलमा भएको नम्बरमा मलाई वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ है। टिकटक प्रोफाइलमा मैले प्रोफाइलमा त्यहाँ नम्बर राखेको छु, त्यो नम्बरमा वाट्सएपमा मेसेज गर्नुभयो भने क्लासको विवरणहरू म दिन्छु। रेकर्डिङ क्लास एभाइलेबल छ, कोही इन्ट्रेस्टेड इच्छुक हुनुहुन्छ भनेदेखि मलाई खबर गर्न सक्नुहुन्छ। अब बेसिक क्लास पनि आउँदैछ। अब बेसिक क्लास चाहिँ मैले सायद आइतबार या सोमबार अब म भन्छु तपाईँहरूलाई, त्यो बेलाबाट चाहिँ बेसिक क्लास पनि एभाइलेबल हुन्छ। अब शुक्रको मात्र हाल्न बाँकी छ, बाँकी सबै ग्रह रेडी भइसकेको छ, शुक्रको मात्र हाल्न बाँकी छ। अब त्यस पछाडिबाट अनि बेसिक क्लास पनि तयार हुन्छ। अनि कोही इच्छुक हुनुहुन्छ भनेदेखि चाहिँ पढ्नको लागि मलाई टिकटक प्रोफाइलमा भएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। पढ्नुहोस् है, पढ्नुहोस् सबैजना, हाइली रिकमेन्ड क्लास। धन्यवाद, धन्यवाद अर्चनाजी, धन्यवाद। रेकर्डिङ कहिले भन्नुभएको छ? रेकर्डिङ क्लास एभाइलेबल छ, पढ्न सक्नुहुन्छ। रेकर्डिङ क्लासमा बेसिक क्लासमा मुहूर्तको बारेमा पनि छ, अनि ग्रह र राशिको चाहिँ कारकत्वको बारेमा पनि छ, प्लस विभिन्न भावमा बसेको ग्रहले के कस्ता खालका फल दिन्छ र विभिन्न विशेष विशेष प्रकारका केही सूत्रहरू हुन्छन् जुन ज्योतिषमा अत्यन्त आवश्यक पर्ने जुन कुराहरू हुन्छ त्यसको विषयमा मैले त्यहाँनिर भनेको थिएँ।
ल अर्जुनजी त अस्ति नै अटाइसक्नुहुन्थ्यो, हजुर ढिलो भयो। अर्जुनजी अब पढ्नुपर्छ तपाईँ अब धनुर्धारी अर्जुन बन्नुपर्छ।
रेकर्डिङ क्लास एभाइलेबल छ है युट्युबमा।
हजुरलाई द्रोणाचार्य गुरुकै खाँचो थियो क्या अर्जुनजी, ठ्याक्कै उहाँ योग्य।
युट्युबमा त छैन हजुर, युट्युबमा होइन, रेकर्डिङ क्लास एभाइलेबल छ। त्यो रेकर्डिङ क्लासको छुट्टै तपाईँहरूले गर्नुपर्छ। रेकर्डिङ क्लास युट्युबमा चाहिँ छैन। युट्युबमा चाहिँ यसो सानो सानो क्लिपहरू मात्र राखेको छु होइन।
प्रेडिक्सन सहित अब यसो राखेको छु होइन।
ल हाम्रो अर्जुनजीको लागि चाहिँ प्रभु हजुर द्रोणाचार्य बन्नु पर्यो।
ल राइट,
अझै भन्नु पर्यो उहाँलाई।
यति जिनियन नलेज एक्सप्लेन छ गुरुको क्लास लिएर कुनै रिग्रेट। धन्यवाद, धन्यवाद अर्चनाजी, धन्यवाद। उहाँले पनि, अर्चनाजीले पनि पहिला अध्ययन गर्नुभएको छ है, धेरैजनाले अध्ययन गर्नुभएको छ। हाम्रो वाटर ल्याम्पजी चाहिँ मेरो फर्स्ट, सायद होइन फर्स्ट, मेरो पहिलो क्लासको
होइन धेरै त म
पहिलो विद्यार्थी।
विद्यार्थी।
धेरै त भन्दिनँ, तर गुरुलाई दिएको पैसा चाहिँ खेरै गयो भनेर कसैलाई पछुतो भयो भने एक दुईजना पैसा त मै फिर्ता गरिदिन्छु क्या, त्यस्तो आयो पछुताएर भने चाहिँ।
हजुर
सक्छ।
म आइटीतिर हेल्प गर्छु है पऱ्यो भने। हजुर हजुर गर्नुपर्छ अर्जुनजी, गर्नुपर्छ, परिहाल्छ नि हेल्प भने। देशको अवस्था पहिला देशकै अवस्था हेरेर ट्याप ट्याप गर्नुहोस्। ओके सुशीलाजी, तपाईँले पनि तपाईँको नि आवाज सुन्नुपर्ने थियो हामीलाई, कहिले हो खै कहिले जुटाउने हो। भोलि तपाईँको बर्थडेमै आएर यसो माथि प्लेटफर्ममा बस्नुहुन्छ भने नि we are happy है, प्लिज।
सुशीलाजी बोल्न थाल्नुभयो भने चुप लाग्नुहोस् भन्नुहुन्छ तपाईँले, त्यही भएर बोल्नु नभन्नु।
हो उहाँलाई फुल स्टप कहाँ चाहिँ राख्ने थाहा छैन कि हो? थर्ड हाउस के त भन्नु होला।
होइन, उहाँको र मेरो लग्न एउटै हो, अनि
ए ए
उहाँ नि गफाडी म नि गफाडी,
ल है, ल ठिक छ। अब लगभग आज यति नै। स्याटर्न केतु लियोमा थर्डमा हुँदा के हुन्छ भन्नुभएको छ।
मेरो रिप्लाई आएन गुरु। स्याटर्न केतु लियोमा थर्डमा हुँदा के हुन्छ?
लियोमा
थर्डमा केतु हुँदाखेरि के हुन्छ? अब फुल स्टप हुँदैन तपाईँको बोलीमा भनेर अस्ति हामीले पढाएको थियौँ।
तपाईँको दाजुभाइसँग कुरै मिल्दैन।
के बोलीमा त फुल स्टप चाहिँदैन, लेखाइमा।
ए तपाईँको यस्तो समाजबाट निन्दित हुनुपर्छ है यस्तो कुरा हुँदाखेरि है।
म इमान्दार मान्छे हो, तपाईँको प्रेडिक्सन रङ भयो। हजुर हस्, thank you. Motivational सबै इमान्दारै हुन्छन्, तपाईँ अलि बेसी इमान्दार हुनुभयो। ठिक छ, होइन होइन मेरो प्रेडिक्सन मिल्नै पर्छ भन्ने छैन, म नि सिक्ने क्रममा हो, होइन भने अलिकति मनमा नलिनु होला। ठिकै छ मोटिभेसनलजी है, but I'm not sorry क्या। ठिक छ, होइन मेरो प्रेडिक्सन मिल्नुपर्छ भन्ने छैन, तर त्यस्तो होला कि भनेर मात्रै भने हो।
होइन ठिक छ।
तपाईँ चित्त नदुखाउनुहोस्, तपाईँ एउटा असल व्यक्तित्वको मान्छे हो हामीले बुझ्यौँ।
होइन, इमान्दारिताको परीक्षा आउँछ नि, अझै बाँकी छ नि, कहाँ जिन्दगी लामो छ नि हजुर।
ल है, अब
इमान्दारिता केले हेर्छन् चार्टमा भन्दाखेरि केले दिन्छ गुरु? इमान्दारिता हेर्न के हेर्नुपर्छ ल चार्टमा भन्नु त?
शुक्र राम्रो हुनु पर्यो, शुक्र राम्रो, क्यारेक्टर एकदम कडा हुनु पर्यो।
चलन होला नि, डिसिप्लिन होइन, इमान्दार, इमान्दार यो मान्छे इमान्दार छ, यसको इमान जमान।
चौथो यस्तो है,
नवमेश र नवमेश राम्रो हुनु पर्यो।
एउटा चौथो भाव हेर्नु पर्यो। चौथो भाव हृदय हो नि त, हृदय
चौथो हृदय
फोर्थ हाउसमा निचको मङ्गल, ल उहाँको ल हृदय चन्द्रमा अष्टममा, त्यो पनि ठिकै छ।
एउटा चन्द्रमा नै हेर्नु पर्यो। दोस्रो चन्द्रमा विशेष चाहिन्छ। चन्द्रमा जबसम्म चन्द्रमा र बृहस्पति ठिक छन् नि तबसम्म लगभग ठिक छ क्या।
राहु कहाँ गयो? राहु सप्तममा।
जब चन्द्रमा र बृहस्पति ढलमल हुन्छ नि अनि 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 बाँकी सिद्धि हो क्या, त्यो हो क्या मेन कुरा
ए मै रहेछु ल डकैत ल मोटिभेसनल जी, तपाईँ चित्त नदुखाउनुहोस् है मेरो प्रेडिक्सनमा। ठिक छ, होइन होइन यस्तो मान्छे चाहिन्छ, हामी फेरि लाइभमा आउनु नछोड्नु होला।
है। ल ठिक छ, ल सबैजनालाई धन्यवाद।
109।
अब मैले क्लासको जानकारी पनि गराएँ। सिद्धान्त ज्योतिष भन्ने एउटा युट्युबको लिङ्क पनि छ मेरो टिकटक प्रोफाइलमा, त्यहाँ गएर तपाईँहरूले लाइक सेयर सब्सक्राइब गरिदिन सक्नुहुन्छ। भिडियोजहरू पनि छ, पोस्टहरू पनि छ, पोस्टहरू पनि पढ्न सक्नुहुन्छ, सर्ट भिडियोज पनि छ, लङ भिडियोज पनि छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ है। अब लगभग आज यति नै गर्दै भोलि फेरि हामी लाइभमा आउँछौँ र भोलि पनि यही तरिकाले। अब आज एकदम राम्रो राम्रो टपिक आउँदैछ, यसो सकेसम्म मिलेर आउनु होला, सबैजना बस्दै गर्नुहोला, सुन्दै गर्नुहोला। यो भन्दै अब आज यति नै गरौँ है त। सबैजनालाई शुभरात्रि, नमस्कार, नारायण है त सबजनालाई नारायण।
नारायण नारायण गुरु नारायण मोटिभेसनल जी, चित्त नदुखाउनु होला, भोलि फेरि आउनु होला है। बाई, शुभरात्रि हजुर।
नारायण।